नमस्ते सबैजनालाई, सबैजना आराम हुनुहुन्छ। यस भिडियोमा चाहिँ मैले कम्पनी ऐन 2063, यो सर्वाधिक चासोको विषय पनि छ, कतिपयलाई अप्ठ्यारो पनि लाग्छ। यो चाहिँ विद्यार्थी वर्गदेखि लिएर कुनै पनि वर्किङ प्रोफेसनल्सहरूलाई र सँगसँगै उद्योगी व्यवसायीदेखि लिएर यो पाठकहरूलाई पनि काम लाग्छ। यो विभिन्न यो कम्पिटिसन एक्जाममा पनि, लोकसेवा आयोगदेखि लिएर अन्य विभिन्न कम्पिटिसन एक्जाममा पनि कम्पनी ऐन सोध्ने गरिन्छ है। त्यो भएकोले अब यो ऐन अलिकति लामो छ, यो ऐनमा हामी लागौँ है त। ल, म अब कम्पनी ऐनमा म छिरेँ है। कम्पनी ऐन 2063 को कुरा गरिराख्नु पर्दाखेरि तपाईँहरूले यसलाई lawcommission.gov.np मा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा लेटेस्ट एमेन्डमेन्ट त्यहाँ दिइएको हुन्छ, संशोधित पाटो। मैले अघि भर्खरै थोरै सानो भिडियो बनाउँदै गर्दाखेरि यसमा अलिकति नमिलेर मैले फेरि काटेर नयाँ भिडियो बनाएँ है। त्यो हुँदाखेरि अलिकति केही कोरिएको छ, तर धेरै बेर गरिएको छैन, 2-3 मिनट मात्रै गरिएको थियो। अब यो कम्पनी ऐन 2063 हेरिराख्दाखेरि पछिल्लो संशोधन 2081 12 18 मा छ यो। यसले के भन्छ भन्दाखेरि यसको सुरुमा प्रस्तावनामा यसले चाहिँ आर्थिक उदारीकरणद्वारा उद्योग व्यापार र व्यवसाय क्षेत्रमा लगानी प्रवर्धन गरी, हैन, लगानी प्रवर्धन गरी। अब यसलाई एउटा मात्रै भन्न नि सक्छौँ, एउटा यो भयो। एउटा चाहिँ promote the industry, trade and business investment, business सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट बढाउने, promote investment in industry, trade and business sector through economic liberalization। अब इकोनोमिक लिबरलाइजेसन भनेको चाहिँ जहाँ चाहिँ फ्री इन्ट्री र एक्जिटको कुरा हुन्छ, एउटा त्यो भन्यो। अनि मुलुकमा आर्थिक गतिशीलता ल्याउन, इकोनोमिक मोबिलिटी ल्याउने, mobility ल्याउने, mobility in economic development of nation है, देशको चाहिँ आर्थिक विकासमा गतिशीलता ल्याउने भन्ने कुरा यसमा अर्को पनि यसको उद्देश्य छ। र अर्को चाहिँ तेस्रो उद्देश्य भनेको यसमा कम्पनीको संस्थापना, सञ्चालन र प्रशासन भनेको इन्कर्पोरेसन, अपरेसन र एडमिनिस्ट्रेसनलाई सिम्पल, कन्भिनियन्ट र ट्रान्सपेरेन्ट बनाउने अर्को तेस्रो। र अर्को चौथो चाहिँ यसमा कम्पनी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भन्छ यसले, चौथो यो। यसरी समग्रमा हेर्दाखेरि जहिले पनि हामीले प्रस्तावना चाहिँ राम्रोसँग बुझ्नै पर्ने हुन्छ है। यो कम्पनी ऐन किन आएको रहेछ भने यसले चाहिँ एउटा उद्योग व्यापार र व्यवसाय क्षेत्रलाई प्रवर्धनमा लगानी प्रवर्धन गर्ने एउटा, मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउने दोस्रो, कम्पनीको संस्थापना, सञ्चालन र प्रशासनलाई सुगम, सरल र पारदर्शी बनाउने भनेको सिम्पल, कन्भिनियन्ट र ट्रान्सपेरेन्ट बनाउने, र अर्को चौथो चाहिँ कम्पनी कानुनलाई संशोधन र एकीकरण गर्ने, सबै कम्पनीहरूको संस्थापनाको सम्बन्धमा यसले यो व्यवस्था गरेको छ। अब यो ऐन हेर्दाखेरि लामो ऐन छ, यहीँ तपाईँले देखिहाल्नुभयो 151 पेजको छ यहाँ होइन। यसमा हेर्ने बित्तिकै 21वटा च्याप्टर छन्, 21वटा च्याप्टर र हाम्रो 188वटा सेक्सन छन् सबभन्दा लास्टमा हेर्नुभयो भने होइन। यसरी यो निकै लामो ऐन हो, तर यो ऐन सोचे जस्तो गाह्रो चाहिँ छैन है। अब यो ऐनमा के के छ त भन्नेमा अब च्याप्टर च्याप्टर वाइज जानुभन्दा अगाडि हरेक ऐनमा सुरुमा पहिलोमा चाहिँ यो परिच्छेद चाहिँ प्रारम्भमा लेखिएको हुन्छ 1 नम्बरमा। त्यसमा चाहिँ प्रिलिमिनरी जुन हामी भन्छौँ, यो प्रस्तावना पछाडि सुरु हुने पहिलो च्याप्टर चाहिँ यसमा प्रिलिमिनरी। अब यसमा चाहिँ के हुन्छ, कहिलेदेखि लागू हुने भन्ने कुरा लेखिया हुन्छ यो है। जस्तो यहाँ प्रमाणीकरण हेर्नुभयो भने 2063 7 महिना 24 गते भए तापनि यहाँ यसले के भन्छ, असोज 20 गते भनेको 6 महिना 20 गते, 1 महिना जस्तो अगाडि नै यसले यो लागू भएको भन्ने लेखिएको छ है। अब यो चाहिँ कतिपय लोकसेवा आयोगमा मल्टिपल चोइस क्वेसन एक्जाममा दिने विद्यार्थीहरूलाई पनि यो डेट याद गर्नुपर्छ। अब यो केही लेखिएको छैन भने यही माथिकै लागू हुन्छ, यही दिनदेखि लागू भएको मानिन्छ, नत्र यहाँ तल लेखेको हुन्छ कि यो ऐन तुरुन्त लागू हुनेछ भनेर लेखा हुन्छ। तुरुन्त लागू हुने भनेको चाहिँ यो प्रमाणीकरणको मितिदेखि हो है। ल, अब यस पछाडि अब यसमा 2 नम्बरमा परिभाषा दिएको हुन्छ। सबै ऐनको दफा 2 मा परिभाषा नै हुन्छ। अब कुनै कुनै परिभाषा चाहिँ दफा 2 मा नभएर अन्य दफामा पनि हुनसक्छ। जस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐनले यो दफा 3 मा भनेको छ सम्पत्ति शुद्धिकरणको परिभाषा, र आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको परिभाषा 4 मा भनेको छ है। त्यो चाहिँ अलिकति फरक भयो। अब त्यहाँ पनि यो भन्नाले यो बुझिन्छ भनेर लेखेको छैन, डाइरेक्टली परिभाषा नगरेर यसको मिनिङ यो भनिएको छ। यहाँ चाहिँ यसरी यो भनेको यो हो, यो भनेको यो हो भन्ने मिनिङ, जेनरल मिनिङ दिएको हुन्छ। कतिपय परिभाषाहरू यो त्यो ऐन पढुन्जेललाई मात्र लागू हुन्छ, भनेको त्यो ऐन पढिराख्दाखेरि मात्र लागू हुन्छ। कतिपय परिभाषाहरू चाहिँ हाम्रो पछि पनि लागू हुन्छ। जस्तै तपाईँले नेपाल राष्ट्र ब्याङ्क ऐन हेर्नुभयो भने ब्याङ्क भन्नाले नेपाल राष्ट्र ब्याङ्क ऐन बुझिनेछ भनेको छ। त्यसको अर्थ त्यो एक्ट पछाडि यो परिच्छेद 2 देखि उता सबैतिर लेखिराख्दाखेरि जहाँ जहाँ ब्याङ्क लेखिया छ नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क कतिचोटि लेख्नु होइन, लेख्दाखेरि पनि अब झ्याउ हुन्छ भन्ने हिसाबले पनि हो त्यो ब्याङ्क लेखिएको। अब त्यही ठाउँमा तपाईँले बाफिया हेर्नु भने ब्याङ्क भन्नाले वाणिज्य ब्याङ्क र पूर्वाधार विकास ब्याङ्क भनेर लेखेको छ है।
हो, त्यो हुँदाखेरि चाहिँ कतिपय डेफिनेसनहरू हामीले बाहिर काम नलाग्ने, त्यो ऐन पढुन्जेललाई मात्र काम लाग्ने पनि हुन्छन्। अब ब्याङ्क भनेको त हामीले जेनरल भाषामा भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई त भन्दैन, होइन? अथवा ब्याङ्क भनेर पछि राष्ट्र ब्याङ्क पनि हो, ब्याङ्क वित्तीय संस्थाहरू पनि हुन्, होइन? अब त्यसको हामीले जेनरल जहाँ हामी निक्षेप खाता खोल्छौँ, जसले हामीलाई कर्जा दिन्छ, हामी त्यसलाई जेनरली ब्याङ्क भन्ने बुझ्छौँ नि। हो, त्यसरी चाहिँ यो भन्न खोजेको मैले। यसरी यसमा केही डेफिनेसनहरू हाम्रो छन्, होइन? यो जुन जुन चाहिँ बाहिर पनि काम लाग्छ हामीलाई, पढिराख्दाखेरि पनि काम लाग्छ। कुनै अप्ठ्यारो डेफिनेसन नभएकोले मैले यसमा खासै भित्रतिर गइनँ। यो फेरि लामो समय पनि लाग्छ, फेरि ऐन लामो छ। अब यो च्याप्टर 2 मा चाहिँ कम्पनीको संस्थापना सम्बन्धी छ है। अब म यसलाई चाहिँ अलिकति तपाईँहरूलाई माइन्ड म्यापको मोडलबाट देखाउँछु। मैले माइन्ड म्याप बनाएको छु। ठ्याक्क अघि 5 मिनटसम्मको भिडियो बनाउँदै गर्दाखेरि यो बिचमा अलिकति नेटवर्क प्रब्लम भएर मैले फेरि बनाउनु पर्यो। ल, त्यही भएर थोरै मैले कोरिसकेको थिएँ, म एकचोटि फेरि मेटाएरै गरिदिन्छु। जस्तो अब यसमा कम्पनी संस्थापना गर्ने भन्ने कुरा च्याप्टर 2 मा छ। च्याप्टर 2 भनेको चाहिँ कम्पनी संस्थापनाको यसरी मैले 21वटै च्याप्टरको बनाइदिएको छ, अलि सजिलो होस् तपाईँहरूलाई भनेरै हो। 21वटा भने पहिले च्याप्टरको त बनाइएन, होइन, आवश्यक पनि भएन डेफिनेसन भएकोले। ल, परिच्छेद यो दफा 3 मा, यो दफा 3 मा चाहिँ तोकिएको छ। यसमा एकल समूह है, कुनै पनि कम्पनीले एकल भनेको one man company, one man company पनि खोल्न सकिन्छ है। समूह भनेको ग्रुपमा पनि कम्पनी खोल्न सकिन्छ र नाफामूलक कम्पनी हुन्छ प्रायः जसो, तर सँगसँगै हामीले गैर नाफामूलक कम्पनी पनि खोल्न सकिन्छ भनेर यसले त्यो कुरा भनेको छ। अब उद्देश्य चाहिँ प्रबन्ध पत्र अनुसार हुन्छ भन्छ यसले, मेमोरेन्डम अनुसार हुन्छ। पब्लिक कम्पनीमा 7 जना संस्थापक चाहिन्छ, तर यदि पब्लिक कम्पनी होइन, अन्य एउटा कम्पनीले अर्को कम्पनी खोल्दैछ भने चाहिँ त्यसमा 7 जना मान्छे चाहिँदैन। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कले राष्ट्रिय वाणिज्य ब्याङ्क मर्चेन्ट लिमिटेड खोल्यो, होइन, हो त्यसको अब राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड एउटा मात्र कम्पनीले अर्को कम्पनी खोल्यो, त्यो खोल्न पायो है। सानो एक्जाम्पल। अब यो कम्पनी खोल्नको लागि चाहिँ अर्को एउटा संस्थापनाको जेनरल कुरा भन्यो यसले। अब हामीले कम्पनी खोल्नको लागि कसरी दिनुपर्छ भन्दाखेरि विद्युतीय माध्यमबाट निवेदन दिनुपर्छ, इलेक्ट्रोनिक मिडियमबाट निवेदन दिनुपर्छ। त्यो नाम कसैसँग म्याच हुनु हुँदैन। यदि कुनै म्याच हुन्छ, पहिला खारेज भइसकेको कम्पनी छ भने हो त्यस्तो केसमा 5 वर्ष चाहिँ नागेको हुनु पर्यो है। जस्तो मानौँ एबिसी लिमिटेड भन्ने एउटा कम्पनी छ, यो बन्द भयो पुरै, यसले आफ्नो कम्पनी रजिस्ट्रारको रजिस्टरबाट नाम हट्यो भने अब नाम हटेको 5 वर्षपछि मात्र खोल्न लिन पाइन्छ एबिसी लिमिटेड है। अनि यो सँगसँगै अब यसमा खोल्न नपाउने भन्ने कुरा कुन कुनमा चाहिँ अब दर्ता के अरे इन्कार गर्न सक्छ भन्ने पनि यसमा दिएको छ यही च्याप्टरमा। त्यस्तै गरी मेमोरेन्डम र आर्टिकल्स पनि दिनुपर्ने। पब्लिक कम्पनी छ भने संस्थापकको सम्झौता, जसलाई हामी प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट भन्छौँ। प्राइभेट कम्पनी छ भने युनानिमस एग्रिमेन्ट, जसलाई हामी सर्वसम्मत सम्झौता भन्छौँ प्राइभेट कम्पनीमा। यो चाहिँ कम्पनी खुल्नुभन्दा अगाडि नै अब पछि म सेयर होल्डर, म डाइरेक्टर बन्ने, मेरो तलब यति हुनु पर्यो होइन, मलाई अब मेरो एलाउन्स यति हुनु पर्यो, हो त्यस्तो खालको सम्झौताहरू पनि हुनसक्छ। अथवा कम्पनी यो घरमा भाडामा बस्छ, हो ती कुराहरू सबै त्यस्ता छन् भने सुरुमै यो निवेदनमा दिनु पर्यो यो है। अब खास व्यवसायको लागि स्वीकृति वा इजाजत पत्र लिनुपर्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कको इजाजत पत्र लिनै पर्ने हुन्छ। कम्पनी ऐनमा बाफिया पनि ब्याङ्कहरू पनि कम्पनी ऐनमै दर्ता हुन्छन् होइन। त्यो भएकोले त्यसको लागि चाहिँ छुट्टै इजाजत पत्र सुरुमै चाहिन्छ। त्यो नभइकन कम्पनी खोल्न पाइँदैन है, ब्याङ्क खोल्न पाइँदैन। नेपाली वा एनआरएनले छ भने उसले नागरिकताको प्रमाणपत्र दिनु पर्यो। विदेशी लगानी छ भने लगानीको अनुमति लिनु पर्यो, आफ्नो देशबाट अनुमति पनि ल्याउनु पर्यो होइन। अनि नेपालमा पनि अब उसले नेपालमा त सहज रूपमै कम्पनी खोल्न सकिहाल्छ। यो अनुमति भनेको चाहिँ सम्बन्धित मुलुकबाट अनुमति ल्याउनु पर्यो। एकल सेयर धनीले चाहिँ जस्तो वान म्यान कम्पनी कोही छ भने उसले नियमावली छुट भनेको चाहिँ यो आफ्नो नियमावली बनाउन आवश्यक छैन। उसले चाहिँ यो जुन ओसिआरले दिएको, ओसिआर भनेको Office of the Company Registrar, यसले दिएको फर्मेटलाई पालना गर्छ भने नयाँ नियमावली बनाउनु पर्दैन है। अब कम्पनी दर्ता, यो सबै हामीहरू एप्लिकेसन दिइसकेपछि 7 दिनभित्रमा कम्पनी दर्ता हुन्छ। यदि दर्ता गर्न इन्कार गर्छ भने ओसिआरले 3 दिनभित्रमा जानकारी दिन्छ है। यसको लागि चाहिँ विद्युतीय हस्ताक्षर पनि मान्यता हुन्छ। विद्युतीय हस्ताक्षर भनेको डिजिटल सिग्नेचर, यो स्क्यान गरेको कपी होइन है फेरि डिजिटल सिग्नेचर भनेको। जस्तो मानौँ मैले अब यसरी यो स्क्यान गरेर दिएँ होइन, अब यो भनेको डिजिटल सिग्नेचर होइन। डिजिटल सिग्नेचर चाहिँ अब कुनै पनि युजर आइडी पासवर्डहरू राखेर दिएको हुन्छ, त्यो लिन मिल्छ। त्यसको लागि नेपालमा छुट्टै निकाय छ, यो प्रमाणीकरण गर्ने नियन्त्रक हुन्छ एउटा, प्रमाणीकरण यो डिजिटल सिग्नेचरको नियन्त्रक कार्यालय छुट्टै छ हो, त्यो त्यहाँबाट लिनु पर्यो।
अनि दर्तापछि अब स्थापना भएको स्वतः मानिन्छ। प्रबन्ध पत्र र नियमावली कम्पनीलाई बाध्यकारी हुन्छ। दर्ता नगरिकन कम्पनी निषेध हुन्छ है। अब कुन केसमा दर्ता इन्कार गर्न सक्छ? अलरेडी नाम मिल्दोजुल्दो छ वा भ्रमपूर्ण छ हैन, फलानुको नाममा चाहिँ अब अर्कै नाम गर्न मिल्ने खोज्ने खालको छ भने हैन, हो त्यस्तो खालकोमा चाहिँ अब नदिन सक्छ है। जस्तो अब कतिपय अब तपाईँले देखिरहनु भएको हुन्छ नि हैन, जस्तो एउटा इक्जाम्पलमा म एकचोटि इन्डिया जाँदाखेरि चाहिँ गोल्ड स्टार जुत्ता नेपालको फेमस, यहाँ चाहिँ गुल स्टार भन्ने पाइन्थ्यो क्या त्यहाँ हैन। अब यस्तो खालको चाहिँ यदि अब भ्रामक खालको छ भने हैन, त्यस्तो चाहिँ अब गर्नु भएन। अब वाइवाई छ, बाई बाई भन्ने निस्क्यो भने हैन, त्यो खालकोमा चाहिँ अब उसले इन्कार गर्न सक्छ त्यो हेरेर। उद्देश्य चाहिँ गैर कानुनी छ यदि कानुनले उद्देश्य दिएको छैन। जस्तै अब हात हतियारको लागि कम्पनी हात हतियार बनाउँछु भनेर कम्पनी खोल्न पाइँदैन नेपालमा है। हो त्यस्तो खालको अघि मैले भने 5 वर्ष अघि माथि भनिसकेको थिएँ, यो चाहिँ 5 वर्ष नआएको छैन भने कुनै खारेजी भइसकेको छ भने त्यसकोमा चाहिँ दामासाही भनेको इन्सल्भेन्ट। अनि शर्तहरू पुरा नगर्ने त्यो सबै छ भने, अनि 15 दिनको सूचना दिएर अनि वा 15 दिनभित्र कसैलाई चित्त बुझेन भने 15 दिनको सूचना 15 दिनभित्रमा सूचना दिनुपर्छ दर्ता गर्ने इन्कार गरिरहँदाखेरि। अनि 15 दिन अब उसलाई चित्त बुझेन भने 15 दिनभित्र अदालतमा उजुरी पनि दिन सक्छ है। यो पनि हाम्रो दफा 3 मा दिएको छ, यो सरी दफा हाम्रो 4 मा, दफा हाम्रो 6 मा दिएको छ, सरी है, दफा 6 मा चाहिँ यो सम्बन्धमा यो कुरा दिइएको छ। इन्कार गरेकोमा छ भने त्यही 15 दिनभित्रमा। अब त्यस पछाडि अब यसले के भन्छ भन्दाखेरि कम्पनी चाहिँ सङ्गठित संस्था हुने, यो भनेको कर्पोरेट बडी, यो त सबैतिर मिल्दोजुल्दो नै कुरा भयो। कर्पोरेट बडी हुने, यसको लिमिटेड लायबिलिटी हुने। लिमिटेड लायबिलिटी भनेको जति रकमसम्मको तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ त्यहाँभन्दा बढी तपाईँले लगानी गर्नु पर्दैन। त्यो कम्पनी डुब्यो भने त्यति पैसा मात्रै गयो होइन, तपाईँको घर खेत बेचेर पैसा दिए भन्दैन। जस्तै तपाईँ हामीले आइपिओ भर्छौँ, अब त्यो आइपिओ भरिराख्दाखेरि हामी पनि मालिक भयौँ नि त त्यो कम्पनीको। अब त्यो कम्पनी डुब्यो भने त्यो हाम्रो पैसा मात्रै, त्यो लगानीको पैसा मात्रै डुब्यो, घर खेत बेच्नु पर्दैन हामीले है त्यो पैसा तिर्नको लागि, त्यही भन्न खोजेको यसले। अब सेयरधनीको सङ्ख्या पनि तोकेको छ। प्राइभेट कम्पनीमा not more than 101, 101 भन्दा बढी हुनु भएन। पब्लिक कम्पनीमा 7 जना भन्दा बढी हुनै पर्यो, 7 जना वा सोभन्दा बढी हुनै पर्यो। अब इसप चाहिँ गणना हुँदैन। इसप भनेको इम्प्लोइ स्टक अप्सन प्लान। यदि कुनै पनि कर्मचारीलाई सेयर दिइएको छ भने, अब उसको काम गरे बापतमा सेयर दिइएको छ भने त्यो चाहिँ यसमा काउन्ट हुँदैन है, सेयरधनीको सङ्ख्यामा काउन्ट हुँदैन, त्यो भन्छ यसले। अब कम्पनीले पालना गर्नुपर्ने शर्तहरू पनि यसले तोकेको छ। जस्तो कारोबार कम्पनीको नाममा हुने, प्राइभेटले प्राली हाल्ने, पब्लिकले लिमिटेड हाल्ने होइन। अनि उसको खुला रूपमा सेयर बिक्री गर्न निषेध, उसको आफ्नै सेयर खुला रूपमा बिक्री गर्न निषेध गर्नुपर्ने प्राइभेट कम्पनीमा, यो चाहिँ प्राइभेट कम्पनीको हकमा हो। अनि अब त्यस्तै गरी अब धितो वा हक छाड्न निषेध हो यो प्राइभेट कम्पनीको हकमा पनि। साझेदारी फर्म खोल्न पाउँदैन कम्पनीले। अनि मुनाफा नबाँड्नेले लाभ दिन पाउँदैन है। जस्तो अब एनपिओले चाहिँ डिभिडेन्ड बाँड्न पाउँदैन, नन प्रफिट अर्गनाइजेसनले म डिभिडेन्ड बाँड्छु भन्न पाउँदैन, डिभिडेन्ड दिन पाउँदैन है। हो त्यस्ता शर्तहरू पुरा गर्नु पर्यो। चुक्ता पुँजी पब्लिक कम्पनीको हकमा 1 करोड हो, प्राइभेट कम्पनीको हकमा 1 करोड हुनुपर्छ भन्ने छैन, त्योभन्दा कम पनि हुनसक्छ होइन। 10 लाखमा, 3 लाखमा, 1 लाखमा पनि कम्पनी खोल्न सकिन्छ। अनि त्यस्तै गरी पब्लिकको चाहिँ अनिवार्य कारोबार, पब्लिक कारोबारहरू अनिवार्य रूपमा, सरी यो चाहिँ के हो भन्दाखेरि पब्लिक कम्पनीमा अनिवार्य, पब्लिक कम्पनीमा जानै पर्ने कम्पनीहरू जस्तै ब्याङ्क, बिमा, धितोपत्र सम्बन्धी, म्युचुअल फन्ड सम्बन्धी, अनि 5 करोडभन्दा बढीको टेलिकम्युनिकेसनहरू छन् भने अथवा तोकिए बमोजिमका संस्थाहरू चाहिँ पब्लिक लिमिटेडमै जानुपर्छ। जस्तो कुनै पनि ब्याङ्क प्राइभेट लिमिटेड भन्ने छैन, सबै पब्लिक लिमिटेड कम्पनी हुन्, तिनीहरूको सेयर नेप्सेमा सूचीकृत भएको हुन्छ। अनि त्यसरी बुझ्न सकिन्छ है। पब्लिक कम्पनीमा चाहिँ के हुन्छ भने त्यस्तोको चाहिँ कारोबार हुन्छ, धितोपत्र बजारमा सहज रूपमा कारोबार हुन्छ। र अब यसले अर्को मेजर इम्पोर्टेन्ट कुरा, यो हाम्रो दुईटा दफा यसमा एकदमै इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट दफा हो यो, भेरी भेरी इम्पोर्टेन्ट है यो दुईटा दफा, दफा 13 र दफा 14। यसले चाहिँ प्राइभेट कम्पनी पब्लिक लिमिटेडमा जाने र पब्लिक कम्पनी प्राइभेट लिमिटेडमा जाने, यो दुईटा कुरा यसले भनेको छ। जुनसुकै कम्पनी पनि हामीले कन्भर्ट गर्दैछौँ भने त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ सबभन्दा सुरुमा विशेष प्रस्ताव पारित गर्नुपर्छ। विशेष प्रस्ताव भनेको के हो? जसरी अब अहिले सरकारको 2/3 बहुमत छ नि होइन, करिब करिब 2/3 बहुमत छ। अब संसदमा भने 66 पोइन्ट होइन भनेको 66.67%, 2/3 मेजोरिटी। यहाँ चाहिँ विशेष प्रस्तावमा 3/4 मेजोरिटी हुन्छ।
3/4 भनेको 75% है, 3/4 चाहिन्छ यसमा विशेष प्रस्तावमा। अनि विशेष प्रस्ताव पारित गर्नु पर्यो साधारण सभामा। साधारण सभा भनेको जेनरल मिटिङ है। जेनरल मिटिङ भनेको कस्तो हो, जसरी कुनै पनि राजनीतिक दलको अब महाधिवेशन हुन्छ नि, त्यस्तै गरी कम्पनीको चाहिँ जेनरल मिटिङ हुन्छ। अब वर्षमा नर्मल्ली वर्षमा एकचोटि गरिन्छ, कहिलेकाहीँ विशेष परिस्थिति पऱ्यो भने दुईचोटि पनि तिनचोटि पनि गर्न सकियो। त्यो चाहिँ सेयरधनीले माग गर्नु पर्यो है। ल, अब त्यस्तै गरी अब यसमा 30 दिनभित्रमा निवेदन दिने, विशेष प्रस्ताव पारित भएको 30 दिनभित्रमा निवेदन दिने। त्यो निवेदन दिइसकेपछि कार्यालय भनेको ओसिआरले चाहिँ 60 दिनभित्रमा उसले के दिन्छ, प्रमाणपत्र दिन्छ। त्यस पछाडि पब्लिक कम्पनीको व्यवस्था स्वतः लागू हुन्छ। तर उसले सम्बन्धी के गर्नु पर्यो भन्दाखेरि प्राइभेट कम्पनीले चाहिँ पब्लिक कम्पनीमा लाँदैछ भने चुक्ता पुँजी पुरा गर्नु पर्यो। जस्तै पब्लिक कम्पनीको लागि 1 करोड न्यूनतम चुक्ता पुँजी हो, 1 करोड पुर्याउनै पर्यो सुरुमा। अनि यो सबै त्यति गरिसकेपछि चाहिँ सबै सम्पत्ति र दायित्व चाहिँ ट्रान्सफर हुन्छ पब्लिक कम्पनीबाट, सरी प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा। यो भन्छ दफा 13ले। त्यस्तै गरी दफा 14ले पब्लिक कम्पनी चाहिँ प्राइभेट कम्पनीमा जाने कुरा गरेको छ है। यो सेयर धनी 7 जना भन्दा कम भयो भने अब स्वतः पब्लिक चाहिँ प्राइभेटमा जान सक्ने भयो है, अथवा पुँजी पुरा गर्न सकेन भने। अब यदि यस्तो छ अथवा आफैलाई रुचि छैन, अब लु जाउँ न त भन्ने छ भने हो, त्यस्तो केसमा चाहिँ अब यो विशेष प्रस्ताव पारित गर्नुपर्छ यहाँ पनि हैन। अनि 6 महिनाभित्रमा यो सबै घट्यो भने संशोधन पनि गर्नु पर्यो। संशोधन गरेको 30 दिनभित्रमा निवेदन पनि दिनुपर्छ अनि कार्यालयले 60 दिनभित्रमा प्रमाणित गरिदिन्छ है। ल, अब यसरी यो बाहेक यसरी हेर्दाखेरि दफा 13 र दफा 14 यसमा प्राइभेट टु पब्लिक र पब्लिक टु प्राइभेट भनेर तोकिएको छ। दफा 15मा सूचना वा तामेल गर्ने भनेको कसैको नाममा दिने, ट्रान्सफर गर्ने, त्यो चाहिँ रेजिस्टर्ड अफिसबाटै सूचना दिएको मानिन्छ। हुलाक, इमेलमा, फ्याक्समा पठाएकोलाई पनि कम्युनिकेसन गरेको मानिन्छ। पत्रिकामा प्रकाशन गरेकोलाई पनि कम्युनिकेसन मानिन्छ। इलेक्ट्रोनिक कुनै पनि अब डिभाइसबाट तपाईँलाई सूचना गएको छ भने त्यो पनि सूचना मानिन्छ है। त्यो हुँदाखेरि कुनै पनि अब यसमा सूचनाको कारणले चाहिँ कुनै पनि मुद्दा नलागोस् भन्ने हिसाबले यसले क्लियरली यो व्यवस्था गरेको छ है। अब रजिस्ट्रार भनेको यो कम्पनी रजिस्ट्रारको कार्यालय, Office of the Company Registrar भन्छौँ हामी। यो चाहिँ ऐन कार्यान्वयन गर्ने प्रमुख इकाइ हो। यसले निर्देशनहरू पनि जारी गर्न सक्छ हैन, पब्लिक रूपमा जारी गर्नुपर्छ र यसले चाहिँ आफ्नो त्यहाँभित्रको अधिकार प्रत्यायोजन पनि गर्न सक्ने कुराहरू यसमा दिएको छ। र अर्को लास्ट कुरा संस्थापना पूर्व करार, अघि हामीले जुन भनेका थियौँ pre incorporation contract. Pre incorporation contract भनेको बाध्यकारी होइन। मैले यो कहाँ भनेको थिएँ भन्दाखेरि अघि भर्खरै दफा 3 मा भनेको थिएँ मैले है, सरी दफा 4 मा भनेको थिएँ। यही संस्थापना गर्दाखेरि निवेदन दिनुपर्ने भन्ने कुरा हो। यस्तो खालको चाहिँ प्री इन्कर्पोरेसन कन्ट्र्याक्टहरू त्यो कम्पनीलाई बाध्यकारी हुँदैन। उसले कम्पनी संस्थापना भएपछि म मान्दिनँ भन्यो भने नमान्न सक्छ, त्यस्तोको हकमा भने व्यक्तिगत दायित्वै हुन्छ। तर अब यदि गुड फेथमा काम गरिएको छ भने त्यस्तो केसमा कम्पनी लायबल हुन्छ है त्यो चाहिँ। र प्राइभेटमा सर्वसम्मत सम्झौता छ भने त्यो मान्य हुन्छ। हो, त्यसरी यसले च्याप्टर 2 ले समग्रमा भन्नुपर्दाखेरि कम्पनीको संस्थापनाको कुरा, त्यस्तै गरी कम्पनी संस्थापनाको लागि निवेदन दिने कुराहरूदेखि लिएर कम्पनी दर्ता हुने त्यो सम्पूर्ण कुराहरू यसमा च्याप्टर 2 मा तोकिएको छ है त। अब हामी जाउँ च्याप्टर 3 मा। च्याप्टर 3 भनेको अब हेर्नु कति सजिलो छ, यो फ्लो बुझ्नु पर्यो। सुरुमा कम्पनी खोल्यो, अब कम्पनीले के के काम गर्छ भन्ने कुरा त डिटेल हुनु पर्यो नि त। त्यो कुरा कहाँ हुन्छ भन्दाखेरि यो च्याप्टरमा हुन्छ। सबभन्दा सुरुमा के बुझ्नु पर्यो, प्रबन्ध पत्र। प्रबन्ध पत्र भनेको मेमोरेन्डम अफ एसोसिएसन। यो भनेको एकदम छोटोमा भन्नुपर्दा यो चाहिँ कम्पनीले के के काम गर्छ भन्ने कुरा उद्देश्य हो कम्पनीको है। अनि नियमावली भनेको कसरी चलाउने त कम्पनी, कम्पनी सञ्चालनको प्रक्रिया है। यो चाहिँ चलाउने प्रक्रिया चाहिँ यसमा पर्छ, सञ्चालन प्रक्रिया हुन्छ यो चाहिँ। अब यो भनेकै मिटिङहरू चलाउने हैन, जेनरल मिटिङदेखि लिएर बोर्ड मिटिङका कुराहरू यो हुन्छ। ल, अब एकचोटि हामी हेरौँ सरसर्ती। यो पनि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो एक्जाम पर्पजको हिसाबले। यो दुइटै दफा 18 र दफा 20 है। र इभन हाम्रो अहिले राष्ट्र ब्याङ्कको हुन त एसिस्टेन्ट लेभलमा मात्रै हाम्रो अलिक छोटो छ कम्पनी ऐन, 4वटा च्याप्टर मात्र सोधिएको छ पछिल्लो सिलेबस अनुसार यो भिडियो बनाउँदै गर्दाखेरि हैन। 2, 3, 7 र 8 मात्रै महत्त्वपूर्ण छ, तर अरू सबै ठाउँमा भने यो कम्पनी सबैतिर काम लाग्छ है। अफिसर लेभललाई भने पुरै छ। अब यसमा चाहिँ प्रबन्ध पत्रमा के के हुन्छ, नाम, रेजिस्टर्ड अफिस र उद्देश्य हुन्छ। यसको अधिकृत पुँजी भनेको अथराइज क्यापिटल, जारी पुँजी इस्युड क्यापिटल, कबुल पुँजी अथवा समर्थित पुँजी पनि भन्छौँ हामी, सब्सक्राइब्ड क्यापिटल पनि हुन्छ यसमा है। सेयरको किसिम, सेयरमा के के हक अधिकार हुने, सेयरको फेस भ्यालु कति हुने, कति सङ्ख्यामा सेयर इस्यु गर्ने त्यो पनि यसमा हुन्छ।
सेयर खरिद वा हस्तान्तरणमा गर्नमा बन्देज हुने पनि यसमा लेखिएको हुन्छ। संस्थापकले कति सेयर लिने, क्वालिफिकेसन सेयर भन्न सक्छौँ। क्वालिफिकेसन भनेको सेयर प्रोमोटरले कति सेयर लिने भन्ने कुरा पनि यसमा लेखिएको हुन्छ। प्रोमोटर्स यो चाहिँ सेयर रकम भुक्तानीको शर्तहरू के, अब कुन कुन आधारमा भुक्तानी गर्ने, 100 रुपियाँको सेयर छ भने एकैचोटि 100 रुपियाँ भुक्तानी हुने हो कि 90 रुपियाँ भुक्तानी हुने हो कि 80 रुपियाँ भुक्तानी हुने हो कि। सेयर धनीको सीमित दायित्व पनि यसमा हुन्छ। प्राइभेट कम्पनीमा म्याक्सिमम यतिसम्म सेयर धनी हुने भनेर नम्बर पनि तोकिएको हुन्छ। यी कुराहरू चाहिँ हाम्रो प्रबन्ध पत्रमा पर्ने भयो। यो बाहेक अब यदि यो चाहिँ share consideration other than cash, जस्तो कसैलाई चाहिँ अब अघि हामीले इसपको कुरा गरियो नि होइन, इम्प्लोइ स्टक अप्सन प्लान भने जस्तै यहाँ पनि कुनै पनि कम्पनीमा जस्तो काम गरे बापत पैसा नतिर्ने सेयर दिने, जस्तै हाम्रो रवि लामिछानेको केसमा अब गोर्खा मिडियाले के भनेको थियो भन्दाखेरि काम गरे बापत नै यति सेयर दिने भनेको थियो नि त। हो ती कुराहरू यदि कुनै पनि कन्सिडरेसन अदर देन क्यास छ भने मैले एउटा सानो इक्जाम्पल सम्झेको बेला भनिदिएको है, यो चाहिँ कुनै पनि राजनीतिक कुरा यसमा नजोडौँ। ल त्यस पछाडि अर्को कुरा, कारोबार सुरु गर्दा संस्थापक कसैको सम्पत्ति प्राप्त गर्नुपर्ने भएमा सो कुरा मानौँ अब कुनै पनि कम्पनी इस्टाब्लिस भएको छ, अब उसले चाहिँ यो एसेट्स लायबिलिटी कसैको लिँदैछ भने, कुनै डाइरेक्टरको लिँदैछ, प्रमोटरको लिँदैछ भने त्यो कुरा लेख्नु पर्यो। संस्थापना खर्च बेहोर्ने, त्यो भनेको प्री इन्कर्पोरेसन कन्ट्र्याक्टमै लेखिएको कुरा, अहिले जे जे जति खर्च भयो पछि कम्पनीले तिर्दिनुपर्छ भन्ने कुराहरू। कुनै संस्थापकलाई विशेष सहुलियत वा अधिकार छ भने त्यो कुरा पनि लेख्नु पर्यो। नगद बाहेक चाहिँ सेयरमा भुक्तानी छ भने त्यसको लागि विशेष प्रस्ताव आवश्यक पर्छ, स्पेसल रिजोल्युसन चाहिन्छ। अधिकतम सीमा चाहिँ 20% मात्र हुन सक्छ, तर स्टार्टअपमा 40% सम्म हुन पाउँछ। स्टार्टअप भनेको यो जुन नयाँ टेक्नोलोजीमा आधारित भएर खुल्ने संस्थाहरू है, त्यस्तोमा चाहिँ 20%सम्म, जस्तै 1 अर्बको सेयर क्यापिटल बनाउने छ भने 20 करोडसम्मको चाहिँ हाम्रो नगद बाहेक अरूमा गर्न सकियो। कसैको हामी एक्सपिरियन्स लिँदैछौँ भने उसलाई अब पैसामा नदिने, ऊबाट केही लिने होइन, अथवा कुनै मानव बिल्डिङ लिँदैछौँ होइन, त्यो बाहेक भनेको नगद बाहेकमा भुक्तानी हुने, त्यो कुरा हामी बुझ्छौँ यसमा है। दफा 18, यो दफा पनि याद हुनुपर्छ। यो चाहिँ उद्देश्यको कुरा तोकिएको छ। अब दफा 20मा नियमावलीको कुरा तोकिएको छ। नियमावलीमा के के भन्छ भन्दाखेरि साधारण सभा बोलाउने तरिका, जेनरल मिटिङ बोलाउने तरिका, यो यसको डिसिजनहरू, बोर्ड मिटिङ, जेनरल मिटिङको डिसिजनहरू, त्यसलाई हेर्न पाउने कुराहरू, पब्लिक लिमिटेड छ भने स्वतन्त्र सञ्चालकको कुरा पनि यसमा एकजना स्वतन्त्र सञ्चालक हुनै पर्ने, सञ्चालक समितिको अधिकारको कर्तव्यको कुराहरू यसमा हुने, अब मिटिङमा चाहिँ कति हुने कोरम अफ मिटिङ कतिजना उपस्थित हुनै पर्ने कुरा पनि लेखिएको हुने, सेयरको बरकरार अधिकारको कुराहरू, सेयर ट्रान्सफर गर्ने, कम्पनी सेक्रेटरी, कम्पनीको छाप, ऋण लिने, डिभेन्चरहरू गर्ने वा मर्जरहरू सम्बन्धी कुराहरू पनि यसमा लेखिएको हुन्छ। सँगसँगै सञ्चालकको कार्यकाल पनि लेखिएको हुन्छ होइन, सञ्चालक हुनको लागि कति क्वालिफिकेसन सेयर चाहिन्छ त्यो कुरा पनि यसमा लेखिएको हुन्छ, क्वालिफिकेसन सेयर्स फर डाइरेक्टर है, त्यो कुराहरू पनि यसमा लेखिएको हुन्छ। अनि सँगसँगै व्यावसायिक सञ्चालक कुनै पनि छ भने प्रोफेसनल डाइरेक्टरको कुराहरू पनि यसमा लेखिएको छ, यहाँ तोकिएको हुन्छ। अख्तियारी र प्रत्यायोजन, अख्तियारी भनेको चाहिँ यसमा डेलिगेसन अफ अथोरिटी है। अनि सेयरमा लियन रहने, सेयरमा लियन भनेको चाहिँ अब सेयरलाई अब हामीले यो रोक्का राख्न सकिने कुराहरू यसमा पनि लेखिएको हुनु पर्यो होइन, यो आर्टिकल्समा आउनु पर्यो यो चाहिँ। अब कुन बेलामा सेयर फर्फिचर गर्न सक्ने, सेयर कल गर्ने होइन, सेयर कल गर्ने भनेको यसमा चाहिँ यो फर्स्ट कल, सेकेन्ड कल जुन तपाईँहरूले एकाउन्टमा पनि पढ्नु भएको हुन्छ त्यही कुराहरू। पुँजी थपघट गर्ने, आफ्नो आफ्नै सेयर खरिद गर्ने भनेको अब अल्टरेसन गर्ने, यो क्यापिटल घटाउने कुराहरू यसमा, अथवा बाइब्याक गर्ने, सेयर अल्टरेसन गर्ने वा बाइब्याक गर्ने, आफ्नो सेयर आफैले खरिद गर्ने, त्यो कुराहरू पनि यसमा तोकिएको हुन्छ। अब कति पारिश्रमिक भत्ता दिने, कसलाई, डाइरेक्टरलाई कति पारिश्रमिक भत्ता दिने त्यो कुराहरू पनि यसमा, अडिटका कुराहरू, एकाउन्टिङका कुराहरू, अनि खास व्यवसाय छ भने के के व्यवसाय यो कम्पनीले गर्ने हो त्यो कुराहरू, कुनै स्पेसल बिजनेस पनि गर्नुपर्ने छ भने त्यो चाहिँ यसमा स्पष्ट रूपमा खुलाउनुपर्छ र अन्य आवश्यक कुराहरू यसमा पर्दछन् है। अब यसलाई तपाईँले दुई तिनपल्ट सर्टकट बनाएर रिभिजन गर्दै याद गर्नुपर्ने हुन्छ, यो महत्त्वपूर्ण छ यो। र अब दफा 21मा यदि मेमोरेन्डम र आर्टिकल्समा कुनै पनि संशोधन आवश्यक पर्ने छ भने त्यसको लागि विशेष प्रस्ताव चाहिन्छ। विशेष प्रस्ताव पारित गरेको 3 दिनभित्रमा ओसिआरलाई जानकारी दिनु पर्यो। अनि कार्यालयले 7 दिनभित्रमा उसले अभिलेख राख्छ। नाम परिवर्तन छ भने पूर्व स्वीकृति चाहिन्छ, यदि ओसिआरबाटै पूर्व स्वीकृति चाहियो। अब चित्त बुझेको छैन भने 5% सेयरधनीले 21 दिनभित्र उजुरी पनि दिन सक्छन् है, त्यो नाम संशोधन भएकोमा। अनि अब यो अदालतमा पनि अब जाने हुँदै गर्दाखेरि अब यदि अदालतमा मुद्दा हालिएको छ भने चाहिँ अदालतको डिसिजन नआउन्जेलसम्म संशोधन चाहिँ लागू हुँदैन। अनि अब उसले अदालतको आदेश विपरीत चाहिँ संशोधन गर्न पाइँदैन, ती कुराहरू यसमा भनिएको छ है। ल, अब त्यो बाहेक चाहिँ यो च्याप्टरमा अर्को कुरा आयो, प्रबन्ध पत्रको कुरा गऱ्यौँ, नियमावलीको कुरा पनि कानी पनि गऱ्यौँ। अब हामी विवरण पत्रमा जाउँ। विवरण पत्र भनेको के हो त? सबभन्दा सुरुमा त्यो बुझ्नु पर्यो। विवरण पत्रलाई हामी भन्छौँ प्रोस्पेक्टस। यो चाहिँ कस्तो खालको हो भने कुनै पनि कम्पनीले आइपिओ माग्दैछ, तपाईँ त्यसरी बुझ्नु। आइपिओ जारी गर्दै गर्दाखेरि अब उसले विवरण पत्र दिन्छ। त्यो विवरण पत्रमा के लेखिएको हुन्छ भने त्यो विवरण पत्रमा चाहिँ यो मेरो कम्पनीको अवस्था अहिलेसम्म यस्तो छ होइन, अब आगामी दिनमा म यति यति यो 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 व्यवसाय म गर्छु होइन, त्यो हुँदाखेरि मलाई चाहिँ तपाईँ मेरो कम्पनीमा तपाईँहरूले पैसा लगानी गर्नुहोस् भन्न खोजेको है। हो, त्यो कुरा चाहिँ सुरुमा प्रोस्पेक्टस भनेको त्यो। जसरी तपाईँले कुनै पनि कलेजको प्रोस्पेक्टस हेर्दाखेरि यो कलेजमा यो यो प्रोग्राम छ, यति पैसा लाग्छ एडमिसन गर्दाखेरि, महिनाको शुल्क यति हो होइन, यो यो फ्याकल्टीहरू छन् भन्ने सबै कुरा लेखिएको हुन्छ नि। त्यस्तै गरी यहाँ पनि यो कुनै पनि सेयर क्यापिटल इस्यु गरिराख्दाखेरि त्यो कुराहरू यसमा लेखिएको हुन्छ है। ल, सम्बन्धमा यी नै। यो धितेपत्र बोर्डमा पनि स्वीकृति लिनुपर्छ यो चाहिँ, र कार्यालयमा दर्ता गर्नुपर्छ यो प्रोस्पेक्टसको लागि चाहिँ। यसको लागि चाहिँ नेपाल धितेपत्र बोर्ड सेबोनमा जानुपर्ने हुन्छ है यो चाहिँ। ल, यो सबैमा विवरण पत्रमा जवाफदेहिता पनि हुनु पर्यो। यो भनेको यो सञ्चालकहरू जवाफदेही हुन्छन्। प्रतिलिपि माग्न पनि सक्छ कुनै पनि यो सेयरधनी लगानीकर्ताले माग्न सक्छ। कम्पनीको छाप र नाम लिखतमा अनिवार्य रूपमा हुनु पर्यो यो सबै कम्पनीसँग सम्बन्धित डकुमेन्टहरूमा। त्यो पनि यसमा यो च्याप्टरमा तोकिएको छ है। अब समग्रमा भन्नुपर्दाखेरि च्याप्टर 3 चाहिँ हाम्रो यति नै हो। च्याप्टर 3 मा हाम्रो के रहेछ? च्याप्टर 2 मा कम्पनी खुल्यो, च्याप्टर 3 मा अब कम्पनीको प्रबन्ध पत्र नियमावलीका कुराहरू च्याप्टर 3 मा छ है। अब हामी जाउँ च्याप्टर 4 मा। च्याप्टर 4 मा भनेको सेयर र डिभेन्चरसँग सम्बन्धित व्यवस्थाहरू छन्। च्याप्टर 4 को कुरा गरिराख्नु पर्दाखेरि च्याप्टर 4 यो कुनै पनि कम्पनीमा सेयर, यो अलिकति लामो च्याप्टर छ यो होइन। यो च्याप्टरले के भन्छ हामी सरस्वती हेरौँ। अब यसले चाहिँ सेयरको अङ्कित मूल्य प्राइभेट, यो भनेको फेस भ्यालु, फेस भ्यालुको कुरा गर्छ। अब यसमा नियमावली बमोजिम हुन्छ प्राइभेटमा, पब्लिकमा चाहिँ 50 वा 10ले भाग जाने, 10ले भाग जाने हुनु पर्यो। भनेको अब 100ले 100 हुनसक्छ, 50 हुन सक्ने भयो, 60 70 पनि हुनसक्छ, 120 150 पनि हुनसक्छ होइन। मिनिमम पनि 50 रुपियाँ चाहिँ हुनु पर्यो। दरखास्त अब सुरुमा माग्दाखेरि अब 50% चाहिँ अधिकतम 50% माग्ने दरखास्त भन्छ यसमा। अनि त्यस पछाडि अब 3 वर्ष सञ्चालनमा आएको हुनु पर्यो, सरी 3 वर्ष सञ्चालनमा आएको छ र 3 वर्षको लेखा परीक्षण भएको छ भने चाहिँ हो त्यस्तोमा चाहिँ यो लागू हुँदैन। भनेको के हो सर भन्दाखेरि जस्तो हेर्नु, कुनै पनि कम्पनी खुलेको 3 वर्षपछि मात्र जेनरली आइपिओमा आउँछ, प्राय जस्तो, सबैमा चाहिँ होइन, प्राय जस्तो चाहिँ 3 वर्षपछि आउँछ। त्यो भएकोले 100 रुपियाँ नै माग्छ हामीलाई। कहिले पनि नयाँ कम्पनी खुलेर तुरुन्तै आइपिओमा जान पाउँदैन। नेपाल धितोपत्र बोर्डले पनि त्यसलाई रोकेको हुन्छ, किन भन्दा कारोबार हेरेर अनि मात्र हुन्छ। जस्तो यसमा ब्याङ्कहरूको कुनै इक्जाम्पल दिँदाखेरि एउटा ब्याङ्कबाट इक्जाम्पल दिन्छु। जस्तो निफ्रा भन्ने छ एउटा होइन, Nepal infrastructure bank. Nepal infrastructure bank, Nepal पूर्वाधार ब्याङ्कले सञ्चालनमा आएको 3 वर्षपछि मात्र आइपिओमा गएको थियो। उसको 20 अर्बको चुक्ता पुँजी थियो, जसमध्ये 12 अर्ब सुरुमा प्रोमोटरहरूले नै लगानी गरेका थिए, भनेको जसले स्थापना गरे, ब्याङ्क वित्तीय संस्थाहरू मिलेर स्थापना भएको थियो। त्यसमा बाँकी 8 अर्ब चाहिँ पब्लिकको लागि आइपिओको रूपमा आएको थियो है। हो त्यो कुरा चाहिँ त्यसमा 100 रुपियाँ एकचोटि आएको थियो, एउटा सानो इक्जाम्पल। र अहिले पनि तपाईँ हामीले जुन आइपिओ बेला बेला भर्ने गरिरहेका हुन्छौँ त्यो पनि 100 रुपियाँकै हुन्छ नि। हो त्यो भनेको यसमा यो नियम पार गरिसकेको हुन्छ है। ल अब सेयर बाँडफाँड गर्ने, सेयर एलटमेन्ट 3 महिनाभित्रमा हुनु पर्यो। अन्डरराइट अब नभएमा, यदि अन्डरराइट भएन भने फिर्ता हुनु पर्यो है। सेयरको प्रत्याभूति चाहिँ सेयर प्रत्याभूत भएको हुनु पर्यो। प्रत्याभूत भनेको यदि कसैले किनेन भने म किन्छु भन्ने है, त्यसलाई हामी अन्डरराइटिङको कुरा गर्छौँ। न्यूनतम 50% बिक्री हुनैपर्छ, 50% बिक्री भएन भने फिर्ता गर्नु पर्यो। अब बिक्री भएन भने 3 महिनासम्म थप गर्न सक्ने, टाइम पनि थप्न सकिन्छ, त्यो टाइममा पनि फिर्ता भएन भने चाहिँ ब्याजसहित फिर्ता गर्नुपर्छ है। यो कुरा भयो। प्रिमियममा पनि सेयर इस्यु गर्न सकिन्छ, यो यसले त्यो पनि भन्छ। त्यसको लागि चाहिँ अब पब्लिक कम्पनीले प्रिमियममा सेयर जारी गर्न सक्छ। त्यो प्रिमियम सेयर चाहिँ कहाँ, प्रिमियम चाहिँ कहाँ प्रयोग हुन पाउँछ भन्दाखेरि मेन यो चारवटा कुरामा प्रयोग हुन पाउँछ। एउटा बोनस सेयरमा प्रयोग हुन पाउँछ, प्रिफरेन्स सेयरको रिडेम्सनमा प्रिमियम प्रयोग हुन पाउँछ, प्रारम्भिक खर्चमा पनि प्रयोग हुन पाउँछ, वा सेयरको इस्यु वा डिस्काउन्टमा, यदि डिस्काउन्ट रकमको लागि पनि हुन पाउँछ। जस्तै 100 रुपियाँको सेयर 90 रुपियाँमा जारी भएको छ भने 10 रुपियाँ डिस्काउन्टमा जारी भयो नि, हो त्यो घाटालाई चाहिँ यसले राइट अफ गर्न सक्छ है। फरक अधिकारको सेयर विथ डिफरेन्सियल राइट्स त्यो पनि जारी गर्न दिने अधिकारको विषयको कुरा गरेको छ यसले। सेयर बाँडफाँडको विवरण 30 दिनभित्रमा कार्यालयमा पठाउनुपर्छ भन्छ। प्रायः जसो विवरणहरू 30 दिनकै पठाउनु पर्ने मान्यता छ सबैतिर। धितोपत्र कारोबार चाहिँ मान्यता प्राप्त व्यवसायी मार्फत पनि गर्न सक्छ। सेयर प्रमाणपत्र 2 महिनाभित्रमा जारी गर्नुपर्छ। अब अहिले डिम्याटको पनि यसले भनेको छ, यसमा डिम्याटबाट पनि गर्न सकिन्छ। पुँजी चाहिँ पूर्ण रूपमा चुक्ता नभएसम्म ऋण वा डिभेन्चर चाहिँ त्यो सेयरबाट लिन पाइँदैन। अनि त्यो कम्पनीले पनि सेयर डिभेन्चर वा बोन्ड जारी गर्न पाउँदैन। डिभेन्चर जारी गर्दाखेरि ट्रस्टी सम्झौता हुनुपर्छ। ट्रस्ट एग्रिमेन्ट भनेको यसको संरक्षक को हो त होइन, त्यो पनि एउटा ट्रस्टी चाहिन्छ। नर्मल्ली यो चाहिँ हाम्रो कतिपय मर्चान्ट ब्याङ्कहरू पनि हुन्छन् यसमा, उसले चाहिँ जाँचबुझ पनि गर्न सक्छ। अनि सेयर डिभेन्चर बिक्री वा धितो राख्ने सम्बन्धी व्यवस्थाहरू पनि यसमा दिइएको छ। हामीले त्यो सेयरलाई धितोमा राखेर कर्जा पनि लिन सक्छौँ होइन। अनि अब त्यस पछाडि अब रकम नबुझाएको नियमावली विपरीत छ भने त्यस्तोमा चाहिँ त्यो सेयर दर्ता नहुन सक्छ होइन। अब भनेको सेयर कल्स इन एरियर्स छ भने हो त्यस्तो केसमा। अनि त्यो सबै दर्ताहरू चाहिँ कम्पनीको रजिस्टर्ड कार्यालयमा राख्नुपर्छ। सेयरको हक सम्बन्धी जानकारी कम्पनीले मागेमा 30 दिनभित्रमा जानकारी पनि दिनुपर्ने हुन्छ सेयरधनीलाई। सेयरधनीको दर्ता किताबमा जुन ठेगाना छ त्यही ठेगाना मानिन्छ लगायतका यी कुराहरू यसमा दिइएका छन् है। ल यसमा म अलिकति ऱ्यापिडली जान्छु। यो च्याप्टर यसरी नै हेर्दाखेरि तपाईँले पछि यो पज गर्दै पनि यो लिन सक्नुहुन्छ, अथवा मैले पछि यो नत्र कमेन्ट बक्समा म यो फाइल पनि राखिदिउँला नत्र है। ल यसरी हेर्दै गर्दाखेरि यसमा चाहिँ हाम्रो यो कम्पनीदेखि लिएर अर्को यसमा अलिकति इम्पोर्टेन्ट भनेको सेयर बाइब्याक हो। यो सेयर बाइब्याक चाहिँ अन्य ऐनसँग पनि मिल्छ। जस्तो ब्याङ्कहरूमा, ब्याङ्क पनि पब्लिक लिमिटेड कम्पनी नै हो, त्यो भएकोले अब यसमा बाफिया र यहाँ भएको कुरा एउटै छ होइन। यहाँ पनि अब जस्तो सेयर सबै चुक्ता भएको हुनुपर्ने, धितोपत्र बोर्डमा दर्ता भएको हुनुपर्ने होइन। अनि 20% रकमसम्म मात्र यो सेयर बाइब्याक गर्न सकिने, जति क्यापिटल र रिजर्भ हुन्छ त्यसको 20%सम्म मात्र यो नियमावलीमा हुनुपर्छ र विशेष प्रस्ताव पारित भएको हुनुपर्छ। डेप्ट इक्विटी रेसियो 2:1 भन्दा बढी हुनु हुँदैन होइन। निर्देशन जारी गरिएको सम्बन्धित निर्देशन विरुद्धमा हुनु भएन। जस्तो अब ब्याङ्कहरूको हकमा राष्ट्र ब्याङ्कको निर्देशनहरू पनि यसमा आकर्षित हुन्छ है, कानुनी निर्देशनहरू। अनि धितोपत्र बजारबाट पनि किन्न सकियो, कर्मचारीबाट पनि किन्न सकियो, समानुपातिक रूपमा सेयरधनीबाट पनि, भनेको प्रोपोर्सनेटली सबै सेयर होल्डरबाट चाहिँ प्रोपोर्सनेटली 10% किन्ने भन्ने भयो भने त्यो अनुसार हुने भयो। अनि त्यसको यो बाइब्याकको डिसिजन भएको 120 दिनभित्रमा रद्द गर्नु पर्यो, भनेको 4 महिनाभित्रमा चाहिँ यो क्यान्सल गर्नु पर्यो। यो कुरा पनि यसमा छ है। ल अब समग्रमा अब यसरी आफ्नै सेयर खरिदका लागि ऋण दिन पाइँदैन, फेरि कर्मचारीलाई भने दिन पाइन्छ होइन। मेरो सेयर किन्नुहोस् भनेर अब आइपिओमा भर्नुहोस् भनेर गर्न पाइँदैन त्यसरी। हो त्यो कुराहरू पनि यो च्याप्टर 4 मा छ है त। यो च्याप्टर 4 भनेको सेयर र डिभेन्चरसँग सम्बन्धित भयो। अब सुरुमा कम्पनी खुल्यो, कम्पनी खोलेपछि उसले प्रबन्धपत्र जारी गर्यो, प्रबन्धपत्र जारी गरेपछि अब सेयर जारी गर्यो, त्यसरी सम्झिनु न। अनि त्यस पछाडि सेयर जारी गरेपछि मिटिङ बस्नु पर्यो सेयर होल्डरको, त्यो भनेकै साधारण सभा हो है। कम्पनीको साधारण सभा भन्नुमा चाहिँ अब यसमा यो विशेष प्रस्ताव र विशेष साधारण सभा र अर्को वार्षिक साधारण सभा भन्ने हुन्छ। एनुअल जेनरल मिटिङ र स्पेसल जेनरल मिटिङ दुई किसिमको हुन्छ यसमा। यसैलाई यसले तोकेको छ। अब कम्तीमा पनि 21 दिनको जानकारी हुनु पर्यो सुरुमा पब्लिक लिमिटेड कम्पनीले वार्षिक साधारण सभामा बोलाउँदैछ भने, र विशेष साधारण सभाको लागि 15 दिन अगावै हुनु पर्यो। सूचित नभएको विषयमा 67% सेयर प्रतिनिधित्व गर्नेले पक्षमा मतदान गर्न पाउँछ। जस्तो कुनै पनि एउटा इन्स्ट्यान्टली नयाँ टपिक आयो भने त्यसमा 67% सेयरधनीले चाहिँ अब हामी यसलाई ल्याउँछौँ भनेर बिचमा ल्याउन पनि पाउँछन्। अनि अब यो यसको चाहिँ कहाँ हुन्छ त यो जेनरल मिटिङ भन्दाखेरि जुन उसको कम्पनीको रेजिस्टर्ड अफिस जुन जिल्लामा छ त्यही जिल्लामा हुन्छ वा पाएक पर्ने स्थानमा अरू ठाउँमा पनि हुनसक्छ। प्राइभेट कम्पनीमा चाहिँ नियमावलीमा उसलाई जहाँ लेख्न मन लाग्यो त्यहाँ लेख्न पाउँछ। सेयर होल्डरको लिस्ट पनि अब यसमा सुरुमा प्रकाशन हुनु पर्यो। अनि केवल सूचनाको कमीले सभा बदर हुँदैन। जस्तो कुनै सूचना दिन सकिएन, 21 दिने सूचनामा कुनै कुरा छुट्यो भने भन्दैमा कसैले यसलाई ल यो कम्पनीको साधारण सभा हुँदैन, मान्य भएन, यसलाई क्यान्सल गरौँ भनेर मुद्दा हाल्न पाउँदैन है। सञ्चालकले स्वयं उपस्थित हुनु पर्यो। काबु बाहिरको अवस्थामा भिडियो कन्फरेन्सबाट पनि घरबाट पनि यसरी बस्न पाउँछ। यो सूचना र गणपूरक सङ्ख्या भनेको कोरम पुगेको बैठक छ भने त्यसमा वैधानिकता हुन्छ। कोरम भनेको 51% वा सोभन्दा बढी है। सभामा भाग लिन र मतदान गर्न नपाउने, बाजिएको विषय छ भने भाग लिन पाउँदैन, आफ्नो स्वार्थ बाजिएको विषय, जस्तै एक्जाम्पल दिनुहोस् सर भन्नुहुन्छ भने म एउटा ब्याङ्किङ सेक्टरको एक्जाम्पल दिन्छु है। जस्तो कुनै डाइरेक्टर अथवा कुनै पनि कम्पनीमा पनि मिल्छ यो, कुनै सञ्चालकलाई हटाउने भन्ने एउटा एजेन्डा छ भने त्यसमा ऊ बस्न पाउँदैन। कल्स इन एरियर्स भएको सेयर धनी पनि मिटिङमा बस्न पाउँदैन है। सेयर धितो राखी ऋण नतिरेको सेयर धनी पनि बस्न पाउँदैन। मतदानको अधिकार हुन्छ, एक भोट एक सेयर बराबर एक भोट हुन्छ है। अनि प्रोक्सी नियुक्ति पनि गर्न सकिन्छ, म आउँदिनँ मेरो सट्टामा यो आउँछ भन्ने आफ्नो जुन दर्ता भएको सिग्नेचर छ त्यो साइन गरेर त्यहाँ गर्न सकिन्छ। अब सञ्चालक निर्वाचनको मतदान, यो सञ्चालकहरूको निर्वाचनबाट अब त्यसमा चाहिँ मतदानमा भाग लिने जति एउटा सेयर सङ्ख्या छ त्यसको आधारमा चाहिँ मतदानको कुरा गर्न सकियो। गणपूरक सङ्ख्या अघि मैले भनिहालेँ, 50% वा सोभन्दा बढी, कम्तीमा 3 जना सेयर धनी हुनु पर्यो। सभा बस्न सकेन भने 25% सेयर प्रतिनिधित्व भनेको यो एडजर्न्ड हुन्छ यो। अब यदि मानव कोरमले गर्दाखेरि अब हुन सकेन भने एक हप्ता पछाडि गर्ने भन्ने हुनसक्छ। अब त्यसमा चाहिँ एडजर्न जेनरल मिटिङ त्यहाँ त्यसमा चाहिँ अब 25% सेयर धनी आयो भने हुन्छ, अरू बेला चाहिँ 50% आउनु पर्यो। विशेष कम्पनी छ भने त्यसमा चाहिँ विशेष परिस्थितिमा 3 जना सेयर धनी, अब कुनै पनि कम्पनीको हकमा छ भने 3 जना सेयर धनी भए हुने है, यो पनि यसले भन्छ। र अर्को चाहिँ छलफल र निर्णय कुरामा अध्यक्षता भनेको चेयरम्यानले गर्ने र बहुमतको निर्णय हुन्छ। विशेष प्रस्तावमा अघि मैले भनिहालेँ 75% आवश्यक हुन्छ। बराबरी भयो भने अध्यक्षले मतदान गर्न सक्छ। माइन्युट तयार गर्ने, यो भनेको कम्पनी सचिवले माइन्युट तयार गर्नुपर्छ। 30 दिनभित्रमा सेयरधनीलाई जानकारी पनि दिनु पर्यो। अब यो जानकारी दिँदाखेरि वेबसाइटबाट पनि जानकारी दिन सकिन्छ, पत्रिकामा प्रकाशन गरेर पनि जानकारी दिन सकिन्छ है। र वार्षिक साधारण सभाको कुरा गर्नु पर्दाखेरि एक वर्षभित्रमा हुनु पर्यो। कुनै कम्पनी खुलेको छ भने एक वर्षभित्रमा। नियमित एजिएम आर्थिक वर्ष सकिएको 6 महिनाभित्रमा होइन। यदि अब सकेन भने उसले थप टाइम पनि माग्न सक्छ, 3 महिनाको टाइम माग्न सक्छ। कम्पनीले एजिएम बोलाएन भने कार्यालयले बोलाउन पनि निर्देशन दिन सक्छ। त्यो निर्देशनको 3 महिनासम्म पनि बोलाएन भने सेयर धनीको निवेदनमा अदालतले बोलाउन पनि आदेश दिन सक्छ है। त्यो कुराहरू पनि यहाँ लेखिएको छ। जस्तै प्र्याक्टिकल्ली हेरौँ, अब मानौ 2082-83 को अब जेनरल मिटिङ छ भने 2083 त पौषभित्र बोलाउनु पर्यो, किन भन्दा 2082 श्रावणबाट सुरु भएको 2083 असारमा सकिन्छ नि त यो होइन आर्थिक वर्ष, त्यो त्यसको 6 महिनाभित्रमा। अब यसमा चाहिँ अरू थप्न पनि सक्छ उसले, निवेदन दिएर त थप 3 महिनासम्म थप्न सकिन्छ भनेको पौष चैतसम्म गर्न सकियो है। तर विदेशी विनिमय कारोबार विदेशी कम्पनीहरू छन् भने त्यसमा चाहिँ 9 महिनासम्म हुन्छ। विदेशी कारोबार छ भने 9 महिनासम्म गर्न सकिन्छ। यो पनि अब यसमा दिइएको छ यो। अब एजिएममा पेस हुने विषय चाहिँ के के हुन्छन् त? एजिएममा पेस हुन दिने विषयहरू चाहिँ अब यसमा जेनरली भनिराख्दाखेरि तपाईँले अब यसमा बुझ्ने भाषामा भन्दा एउटा दादा भन्ने सर्टकट सम्झिनु है। दादा भनेको एउटा डाइरेक्टरहरूको निवेदन, डाइरेक्टरहरूको एपोइन्टमेन्ट, उनीहरूको निर्वाचन। ए भनेको अडिटरहरूको निर्वाचन, अडिटर निर्वाचन अथवा मतदान भन्ने त हुँदैन यसमा। अडिटर भनेको लेखा परीक्षकलाई सिफारिस गरिन्छ र त्यसमा सेयरधनीले हुन्छ भन्नु पर्यो होइन। यो साधारण 51%ले हुन्छ भन्नु पर्यो। अर्को डी भनेको डिभिडेन्ड दिने, यो चाहिँ क्यास डिभिडेन्डको विषय भयो। बोनस सेयर छ भने विशेष प्रस्ताव चाहिन्छ। अनि अर्को ए भनेको बुक्स अफ एकाउन्ट, यो भनेको अडिट रिपोर्टहरू है। एउटा डाइरेक्टर, अर्को अडिटर। अडिटरले के दिन्छ? अडिट रिपोर्ट दिन्छ, तपाईँ त्यो सम्झिनु एकाउन्टमा होइन। अनि अर्को डिभिडेन्ड। यसरी दादा भन्ने सर्टकटबाट तपाईँले प्रायः जसो सबैमा हुने चाहिँ यो दादा नै हो होइन। अब यसमा पछाडि चाहिँ अब यसमा सेयर धनीले 5% सेयर धनीले चाहिँ अब यो एजेन्डा राख्नु पर्यो भने पनि राख्न पाउँछन्। त्यो 21 दिन अगाडि निरीक्षण गर्न पनि पाउँछन् एजिएमको यो सबै रिपोर्टहरूमा। निर्णय हुने मुनाफा यो अघि मैले भनिहालेँ अघि होइन, यो दादाको कुरा। ल अब त्यस पछाडि अब यसमा एजिएमको 21 दिन अघि कार्यालयमा पेस गर्ने, एजिएम हुनुभन्दा अगाडि कार्यालयमा ओसिआरमा यो सबै विवरणहरू दिनु पर्यो। हाम्रो अब यस्तो यस्तो अवस्था छ होइन, सेयर यति बाँडफाँड भएको छ, सिइओ सञ्चालक यो यो छन्, 5% भन्दा सेयर धनी यो यो छन्। र एउटा कुरा भनिदिइराखौँ यहाँ, अघि मैले यो लामो भएकोले मैले बिचमा भनिनँ। यो 5% भनेको चाहिँ सब्सटेन्सियल सेयर होल्डिङ भन्छौँ है, उल्लेख्य स्वामित्वको सेयरधनी भनेर कम्पनी ऐनले चाहिँ 5%लाई भन्छ। तर 25 करोडभन्दा बढीको कम्पनी छ भने, मोर देन इक्वल टु 25 करोडको कम्पनी छ भने हो त्यस्तो केसमा चाहिँ 1%लाई नै हामी के मान्छौँ, 1% सेयरधनलाई हामी उल्लेख्य स्वामित्व भन्छौँ है, हो त्यस्तो केसमा चाहिँ। अब यहाँ अलिकति यो बाफियासँग थोरै मिल्दैन। बाफियाले 2%लाई उल्लेख्य स्वामित्व भनेको छ, यहाँ चाहिँ 25 करोडभन्दा बढीकोलाई अब 1% यदि सेयर धनी छ भने त्यसलाई उल्लेख्य स्वामित्व मान्नुपर्छ भनेको छ। त्यो हुँदाखेरि बाफियामा एउटा संशोधन आवश्यक छ। उल्लेख्य स्वामित्वको डेफिनेसन परिभाषित हुनु, पुनर्परिभाषित हुनु पर्यो, होइन? ल, यी कुराहरू यसमा सेयर र डिभेन्चरको विवरणहरूदेखि लिएर कर्मचारीको विवरणहरू, कुनै विदेशी निकायसँग सम्झौता छ भने, व्यवस्थापनको खर्च कति छ, कानुन पालना हामीले गरेका छौँ भन्ने यस्तो सेल्फ डिक्लेरेसनहरू चाहिँ बुझाउनु पर्ने हुन्छ। ल, अब यसरी त्यो बाहेक अब अरू कुराहरू पनि यसमा विशेष प्रस्ताव पारित गर्ने कुराहरू पनि यसमा दिइएको छ, होइन? अघि विशेष प्रस्ताव चाहिँ कुन कुनमा हुन्छ, जस्तै मेमोरेन्डम चेन्ज गर्नु पर्यो, आर्टिकल चेन्ज गर्नु पर्यो, बोनस सेयर दिनु पर्यो, क्यास डिभिडेन्डमा चाहिँ होइन फेरि है, सेयर बाइब्याक गर्नु पर्यो, डिस्काउन्टमा सेयर इस्यु गर्नु पर्यो, पब्लिकबाट प्राइभेटमा रूपान्तरण वा प्राइभेटबाट पब्लिकमा रूपान्तरण गर्ने, होइन, यी लगायतका यस्ता नाम उद्देश्य परिवर्तन गर्ने, यो सबैमा विशेष प्रस्ताव आवश्यक पर्छ। ल, यी कुराहरू यसमा छन्। यो हाम्रो च्याप्टर 5 भयो है, मैले सर्टकटमा भने। अब च्याप्टर 6 मा सञ्चालक समितिको कुराहरू पनि यसमा दिइएको छ। अब यहाँ हेर्नु कति सजिलो छ। कम्पनी सुरुमा स्थापना भयो, कम्पनीले यो विवरण पत्र र मेमोरेन्डम आर्टिकल्स प्रकाशन गर्यो। त्यति गरिसकेपछि कम्पनीको के हुने भयो त? कम्पनीकोले अब सेयर डिभेन्चरको अब डिटेल आउने भयो, होइन? त्यति भइसकेपछि अब साधारण सभामा बस्ने भयो। अनि साधारण सभा बसिसकेपछि अब अर्को सञ्चालक समितिको पनि बैठकको कुरा आयो, होइन? त्यसरी चाहिँ हामीले लिङ्क बनाएर पढ्न याद गर्न सक्छौँ च्याप्टरहरू चाहिँ। अब यसमा चाहिँ मैले दफासहितै बनाएको छ, यो दफा 86 देखि सबै दफा याद गर्न आवश्यक छैन, तपाईँले च्याप्टर चाहिँ लेख्नै पर्यो एक्जाममा है। ल, यसले के के भन्छ भन्दाखेरि यसले चाहिँ सञ्चालक समितिको र सञ्चालकहरूको सङ्ख्याको कुरा गरेको छ। यसले सञ्चालकको नियुक्तिको पनि कुरा गरेको छ यसमा। अब जस्तो यसले के भन्छ भने कम्तीमा पनि, सरी, कम्तीमा 3 जना हुनै पर्यो पब्लिक कम्पनीमा, बढीमा 11 जना हुनु पर्यो। प्राइभेटमा कम्पनीमा चाहिँ नियमावली बमोजिम हुन्छ, तर 11 जनाभन्दा बढी प्राइभेटमा पनि हुन पाउँदैन। र यसले एउटा विशेष कुरा, महिला सेयरधनी भएको पब्लिक कम्पनीमा एक महिला सञ्चालक हुनुपर्छ भन्छ है। अब यो पनि बाफियासँग चाहिँ म्याच खाँदैन, बाफियामा महिला सेयरधनी भनिएको छैन। अब किन भन्दा बाफिया ब्याङ्कहरूमा पनि महिला सेयरधनी त हुन्छन्, होइन? जहाँ महिला सेयरधनी हुन्छन् एकजना महिला सञ्चालक चाहिँ हुनैपर्छ भन्छ यसले है। अनि स्वतन्त्र सञ्चालक चाहिँ यो फेरि मिलेको छ, यो 7 जनासम्म छ भने सञ्चालकमा 1% एकजना चाहिँ स्वतन्त्र सञ्चालक हुनु पर्यो। स्वतन्त्र सञ्चालक भनेको के हो? जसको सेयर निकै कम हुन्छ है, 0.1% भन्दा कम छ भने त्यसलाई हामी स्वतन्त्र सञ्चालकको रूपमा लिन पाउँछौँ। अब 7 जनाभन्दा बढी सञ्चालक छन् भने 2 जना सञ्चालक चाहिँ स्वतन्त्र हुनु पर्यो र अध्यक्ष चाहिँ सञ्चालकहरूमध्येबाट नै चयन हुन्छ। अब सञ्चालक नियुक्ति गर्दाखेरि साधारण सभाबाट नियुक्त हुन्छ है। अनि साधारण सभाबाट नियुक्त भइरहँदाखेरि पहिलोचोटि साधारण सभा नभएसम्म संस्थापकहरू नै सञ्चालक हुन्छन्। अनि क्याजुअल भ्याकेन्सी भयो, कसैले छोड्यो भने अब सञ्चालक समितिले नियुक्त कसैलाई गर्न सक्छ है। संस्थागत सेयरधनी छ भने प्रतिनिधि सञ्चालक पनि हुन्छ। जस्तै मानौ कुनै पनि ब्याङ्कमाले अथवा अन्य कुनै संस्थाले, मानौ एबिसी लिमिटेडले एक्सवाइजेड लिमिटेडमा लगानी गरेको छ। अब यो कम्पनीले आफ्नो कुनै पनि कर्मचारीलाई डाइरेक्टर बनाएर पठाउन सक्छ, त्यसलाई हामी भन्छौँ नोमिनी डाइरेक्टर है। नोमिनी, NOMINEE, इङ्ग्लिसमा चाहिँ नोमिनी डाइरेक्टर भन्छौँ। त्यस्तै गरी अब वैकल्पिक सञ्चालकको व्यवस्था पनि यसमा हुन्छ, गर्न सकिन्छ। म गइनँ भने फलानु जान्छ भन्ने। अब यो चाहिँ नोमिनी डाइरेक्टरको हकमा प्राय हुन्छ यो है, व्यक्तिगत सञ्चालकको हकमा हुँदैन। नोमिनी डाइरेक्टरको हकमा चाहिँ एउटा कर्मचारी कोही मानव बाहिर गयो भने उसको बदलामा अर्को कर्मचारी आउन जान सक्छ। ल, त्यस्तै गरी सञ्चालक हुनको लागि सेयर पनि यसमा तोकिएको छ। नियमावलीमा तोके बमोजिम नै सेयर कति लिने, सञ्चालक हुनको लागि जस्तो 100 किता हुने, 1000 किता हुने, त्यो हुनसक्छ नियममा। नतोकेको छ भने कम्तीमा 100जना 100वटा सेयर लिनै पर्यो। स्वतन्त्र सञ्चालकको लागि लागू हुँदैन, संस्थागत सञ्चालकको लागि पनि लागू हुँदैन। किन भन्दा यो नोमिनी डाइरेक्टरमा त कर्मचारीले किन्नै पर्छ भन्ने छैन, होइन? हो, त्यो कुराहरू पनि। सञ्चालक हुनको लागि अयोग्यता पनि यसमा तोकिएको छ। 21 वर्ष नपुगेको, अब ब्याङ्कहरूको हकमा 25 वर्ष हो, त्यो बढी राख्न पाइयो, तर कम्तीमा चाहिँ 21 वर्ष पुरा नभएको चाहिँ हुन पाउँदैन। मगज बिग्रेको भनेको अब दिमागी सन्तुलन बिग्रेको, म्याड अथवा इन्सेन, दामासाहीमा परेको, भ्रष्टाचार नैतिक पतनमा परेको। अब प्राइभेट कम्पनीमा चाहिँ सजाय भुक्तान भएको 3 वर्ष नपुगेको छ भने होइन, त्यो चाहिँ हुन पाउँदैन। चोरी, ठगी वा पद दुरुपयोगमा सजाय भुक्तान भएको 3 वर्ष नपुगेको, स्वार्थ गाँसिएको अवस्था छ भने, समान उद्देश्यको कम्पनीमा संलग्नता छ भने होइन, र प्राइभेट कम्पनीमा, सहायक कम्पनीमा, ब्याङ्क वित्तीय बिमा कम्पनीमा बाहेकमा बाधा नपर्ने भन्ने छ यसमा है। ल, सेयरधनी कम्पनीलाई रकम बुझाउन बाँकी, सेयरधनीलाई बुझाउन बाँकी छ भने दफा 160 र 161 को सजाय पाएको क्रमशः, यो भनेको कोर्ट अदालतले दिएको सजाय 1 वर्ष र 6 महिना ननागेको छ भने, कानुनी योग्यता नपुगेको, लगातार 3 आर्थिक वर्षसम्म यो अडिटेड विवरणहरू नबुझाएको हैन, एनुअल रिपोर्टहरू पेश नगरेको, अनि जरिवाना तिर्न बाँकी छ, कम्पनी ओसिआरलाई जरिवाना तिर्न बाँकी छ भने, अन्य सूचीकृत कम्पनीको बैठक भत्ता बाहेक पारिश्रमिक पाउने सञ्चालक अन्य कम्पनीमा पनि अब बैठक भत्ता हैन, के अरे मन्थली महिनै पछि चाहिँ तलब खाइरहेछ कुनै डाइरेक्टर भने ऊ पनि डाइरेक्टर हुन पाउँदैन। स्वतन्त्र सञ्चालकको लागि चाहिँ थप अयोग्यता पनि तोकिएको छ। यो माथिको सबै लागू हुन्छ। कम्पनीको सेयर धनी हुन पाउँदैन, अब मिनिमम सेयर मात्रै लिएको भने हुन पाउँछ। स्नातक नगरेको, तोकिएको क्षेत्रमा 10 वर्ष अनुभव नपुगेको हैन, त्यो कम्पनीको पदाधिकारी हुने, लेखा परीक्षक हुने वा कर्मचारी भए हुने, यदि कर्मचारी छ भने पनि अवकाशको 3 वर्ष पुरा नभएको हैन, पदाधिकारीको नजिकको नातेदार हुने, लेखा परीक्षक र निजको साझेदार पनि स्वतन्त्र सञ्चालक हुन पाउँदैन। यो चाहिँ अब डिस्क्वालिफिकेसनको कुरा भयो। अब डिस्क्वालिफाई भनेको अब यो छिर्न नपाउने हैन, अब पदबाट हट्ने भनेको अब पहिलेदेखि बसिरहेको छ, अब चाहिँ हट्ने हट्ने कि नहट्ने त भन्दा अयोग्यता भयो भने माथिका सबै कुराहरू अयोग्यताको हुन्। अब अर्को चाहिँ साधारण सभाले नै निकाल्ने भनिदियो अथवा उसले राजीनामा दियो अथवा माथि भगवान्ले बोलाए हैन, ती कुराहरू पनि मृत्यु भयो भन्ने पनि अब स्वतः भइहाल्छ। अदालतले निर्णय गरेको छ भने पनि हुन्छ। कार्यकाल चाहिँ यसमा प्राइभेट कम्पनीमा नियमावली बमोजिम हुन्छ, पब्लिक कम्पनीमा बढीमा 4 वर्ष हो। त्यही भएर तपाईँले सबैमा हेर्नुभयो भने ब्याङ्कहरूमा, वित्तीय संस्थाहरूमा पनि 4 वर्षै हुन्छ, इन्सुरेन्स कम्पनीमा 4 वर्षै हुन्छ हैन। त्यही भएर पब्लिक कम्पनी सबैमा 4 वर्ष हुन्छ। सरकारी वा संस्थागत सञ्चालक छ भने नियुक्तकर्ताको इच्छा अनुसार हुन्छ। त्यो भनेको नोमिनी डाइरेक्टरको हकमा अब 6 महिना पनि हुनसक्छ, ऊ अब 10 वर्ष पनि हुनसक्छ, त्यो फरक पर्दैन त्यो चाहिँ है। रिक्त पदको नियुक्ति चाहिँ जस्तो अब मानौ कसैले राजीनामा दियो, अब उसको जति समय बाँकी छ कोही नयाँ सञ्चालकलाई सञ्चालक समितिले राख्न पाउँछ। अनि यसको पुनः नियुक्ति चाहिँ सम्भव हुन्छ है, यसले तोकेको छ, फेरि पनि नियुक्त हुन सक्छ। अब यो चाहिँ बाफियासँग केही फरक छ, यो बाफियामा चाहिँ पुनः नियुक्ति अब स्वतन्त्र सञ्चालक हुन पाउँदैन। प्लस अब सँगसँगै यसमा यो अरू प्रबन्ध सञ्चालक छ, म्यानेजिङ डाइरेक्टर छ भने उसले दुईचोटिभन्दा बढी हुन पाउँदैन भन्ने उसमा लेखिएको छ है। अन्यले चाहिँ जतिचोटि पनि हुन पाउँछन् भन्ने छ त्यहाँ पनि। ल, पारिश्रमिकको कुरा र सुविधाको कुराहरू, बैठक भत्ता, मासिक भत्ताहरू, यो चाहिँ अब पूर्णकालीन सञ्चालकलाई पुरस्कारहरू हुने, यो चाहिँ 3% भन्दा बढीको हुनु भएन त्यो है, 3%को थ्रेसहोल्ड तोकिएको छ। फर्स्ट जेनरल मिटिङसम्ममा यो सञ्चालक समितिले निर्धारण गर्छ, त्यस पछाडि भने साधारण सभाले गर्छ। सूचीकृत कम्पनीमा अवकाश क्षतिपूर्ति निषेध गरिएको हुन्छ। त्यो भनेको अब घर जाँदैछ, अब लिस्टेड कम्पनी छ भने ल अब तपाईँलाई 10 करोड दिने यत्तिकै भनेर दिन पाइँदैन त्यो चाहिँ है। त्यसले क्षतिपूर्ति कम्पन्सेसन एलाउन्स एक्स्ट्रा दिन पाउँदैन कुनै पनि सञ्चालकलाई। ल अब कम्पनीलाई स्वार्थ सम्बन्धी जानकारी भनेको अब यसमा यो कहाँ यो फाइनेन्सियल इन्ट्रेस्ट के के छ, मेरो व्यक्तिगत स्वार्थ यो विषयमा छ। जस्तो मानौ कुनै सञ्चालक को चाहिँ भाडामा, घर भाडामा त्यो कम्पनीको कुनै एउटा शाखा बसेको छ, स्वार्थको कुरा भइहाल्यो है। आफू सञ्चालक भएको 15 दिनभित्रमा लिखित जानकारी दिने है। प्रबन्ध सञ्चालकको, कम्पनी सचिवको, पदाधिकारीको नियुक्तिमा स्वार्थ छ भने त्यो कुरा पनि जानकारी दिने। अन्य कम्पनीमा सञ्चालक भएको छ भने त्यो पनि जानकारी दिने। कम्पनी, मुख्य कम्पनी वा सहायक कम्पनीमा कति सेयर डिभेन्चर छ त्यो पनि जानकारी दिने। मेरो यो कम्पनीमा यति सेयर पहिलेदेखि थियो है भनेर जानकारी दिनु पर्यो। हो त्यो कुरा चाहिँ यसमा। ल यसरी नै यसमा हेर्दै गर्नु पर्दाखेरि यो अब यसमा हाम्रो सञ्चालक समितिको अधिकार र कर्तव्यको कुराहरू पनि छ यसमा हैन। सबै कारोबारको व्यवस्थापन गर्नदेखि लिएर व्यक्तिगत लाभ लिन नहुने, सञ्चालकहरूले अधिकार प्रत्यायोजन गर्न सक्ने, अधिकार क्षेत्र नाघ्यो भने व्यक्तिगत रूपमा जिम्मेवार हुने, व्यक्तिगत हित वा जानी जानी कम्पनीलाई हानि नोक्सानी पुर्याउन नहुने, भोटिङ राइटका कुराहरू लगायतकै सबै कुराहरू चाहिँ यसमा दिइएको छ। र यसमा ल अब प्रबन्ध सञ्चालकको कुरा पनि यसमा दिइएको छ हैन। दुईटा कम्पनीमा एकैचोटि पारिश्रमिक लिने गरी पाउँदैन भनेर यसमा छुट्टै पनि भनिएको छ। अनि अडिटरको कुरा पनि यसले गरेको छ हैन, बैठकको कुरा पनि यसले गरेको छ। अडिटरको कुराहरू अलिक पछाडि गरिएको छ। सञ्चालक समितिको बैठक चाहिँ अब वर्षमा 6 पटक बस्नै पर्ने, ब्याङ्कहरूसँग हेर्नुहुन्छ भने वर्षमा 12 पटक हुन्छ त्यहाँ चाहिँ हैन। ग्याप 3 महिनाभन्दा बढी हुनु नहुने भन्छ, ब्याङ्कहरूको हकमा 60 दिन हो हैन। यसरी चाहिँ अन्यसँग फरक हुन सक्छ, तर यो चाहिँ मिनिमम रिक्वायरमेन्ट चाहिँ यो हो है। न्यूनतम 51% उपस्थित हुनै पर्यो, बहुमतको निर्णय लागू हुन्छ, अध्यक्षको निर्णायक मत हुन्छ, अनि माइनोटको चाहिँ अभिलेख गर्नुपर्ने हुन्छ। ल, अब यसरी चाहिँ बैठकको अर्को सूचना, बैठकको सूचना दिने, सचिवले दिने, अध्यक्षले दिने, कार्यकारी प्रमुखले दिने होइन, त्यो कुराहरू। 25% सञ्चालकले मागेको छ भने बैठक बोलाउनु पर्ने हो, ती कुराहरू सबै यो च्याप्टरमा दिएका छन् है। अनि ल, अब हामी अर्को च्याप्टरतिर लागौँ। मैले मेजर मेजर कुराहरू मात्र भन्दैछु अहिले यसमा। अब यो च्याप्टर 7, यो पनि एकदम इम्पोर्टेन्ट च्याप्टर हो। यो चाहिँ कम्पनीको हिसाब किताबहरू, यसलाई भेरी भेरी इम्पोर्टेन्ट च्याप्टरको रूपमा लेख्न सक्नुहुन्छ। सजिलो छ। यसमा चाहिँ हामीले के सम्झिनु पर्यो भन्दाखेरि अब हेर्नु है, हाम्रो च्याप्टर 2मा कम्पनी खुल्यो, च्याप्टर 3मा त्यसले प्रोस्पेक्टसहरू जारी गर्यो, च्याप्टर 3मा, च्याप्टर 4मा सेयर डिभेन्चरसँग सम्बन्धित व्यवस्था भयो, च्याप्टर 5मा सेयर डिभेन्चर पछि के भयो, च्याप्टर 5मा चाहिँ हाम्रो यो कम्पनीको सभा भयो, अर्को चाहिँ बोर्ड मिटिङको कुरा आयो। अब त्यसपछि अब सञ्चार यो बोर्ड मिटिङले बोर्ड अफ डिरेक्टरको रिपोर्ट आउँछ अब है। यो च्याप्टरले के भन्छ भन्दाखेरि हरेक कम्पनीको साधारण सभामा, एनुअल जेनरल मिटिङमा होइन, वार्षिक साधारण सभामा के हुन्छ, बोर्ड अफ डाइरेक्टरको रिपोर्ट हुन्छ, रिपोर्ट है। यो विशेष गरी यो चाहिँ दफा 109ले भन्छ, यो 109 नम्बर दफाले भन्छ। अब यसमा चाहिँ मैले छोटो बनाइदिएको छु, तपाईँले यो याद गर्न सजिलो हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो। अब यसमा चाहिँ बोर्ड रिपोर्टमा के हुन्छ त भन्दाखेरि यो यसमा कुनै पनि हामी इमेजिन गरौँ, कुनै पनि कम्पनीको अब जेनरल मिटिङ भइरहेछ भने त्यसमा चेयरम्यानले आदरणीय सेयरधनी महानुभावहरू, यहाँहरूलाई म यो कम्पनीको यतिौँ वार्षिक साधारण सभामा हार्दिक स्वागत गर्दछु, देशको आर्थिक अवस्था यस्तो छ होइन, अनि त्यस पछाडि अब यसमा कम्पनी हाम्रो अवस्था यो छ, हामीले यो वर्ष यति यति डिभिडेन्ड दिने भएका छौँ, हामीले यो वर्षमा यति यति नाफा गऱ्यौँ अथवा यति घाटा भयो होइन, हाम्रो कारोबार यस्तो यस्तो छ होइन, अनि त्यस पछाडि अब यसमा हाम्रो यो यो नीति नियमहरू हामीले पालना गरेका छौँ, हाम्रो जोखिम यसरी व्यवस्थित गरेका छौँ होइन, अब हाम्रो आगामी दिनमा भावी कारोबारहरू यो यो छन् भन्ने हिसाबले उसले विभिन्न कुराहरू बोल्छ। त्यही के कुरा बोल्नुपर्छ भन्ने कुरा यहाँ लेखिएको छ है। टोटलमा मैले 5वटा हेडिङमा छुट्याएको छ। तपाईँले कम्पनी ऐन पल्टाएर हेर्नु त लामो छ, तर मैले सबै कुरा यसमा समावेश गरेको छु, तपाईँलाई हेर्न सजिलो हुन्छ। एउटा सेयर र डिभिडेन्ड सम्बन्धी कुरा है, कति डिभिडेन्ड दिने होइन, अब सुरुमा एकचोटि 5वटा यसरी हेरौँ, त्यस पछाडि डिटेलमा जाउँला। अर्को चाहिँ वित्तीय प्रदर्शन, यो भनेको फाइनेन्सियल पर्फर्मेन्सको कुरा। तेस्रो चाहिँ बोर्ड अफ डाइरेक्टरको अनि यो कानुनहरूको पालनाको कुराहरू है। अनि सम्बन्धित पक्षको कारोबार, सम्बन्धित पक्ष भनेको सञ्चालकले कुनै सेयर लिएको छ कि, सञ्चालकलाई कुनै अब व्यक्तिगत स्वार्थको विवरणहरू होइन, अनि अन्य अन्य कुनै खुलासाहरू छन् भने सम्पत्ति खरिद बिक्री गरेकोदेखि लिएर यी कुराहरू यसमा पर्ने भयो। के के रहेछ? एउटा सेयर र डिभिडेन्डसँग सम्बन्धी, अर्को फाइनेन्सियल पर्फर्मेन्स रिलेटेड, अर्को गभर्नेन्स र लिगल कम्प्लायन्स रिलेटेड, अर्को कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सम्बन्धमा र अर्को चाहिँ अन्य सम्पत्ति कारोबारहरू, कानुनी खुलासाहरू अन्य कुनै छ भने यसमा 5वटा हेडिङमा गरिएको छ है। अब यो डिटेलमा हेरौँ एकचोटि फटाफटी। एउटा डिभिडेन्डको कुरा, सेयर फर्फिचरको कुरा, बाइब्याकको कुराहरू यसमा हुने होइन, सेयर बिक्री गर्ने कुराहरू। त्यस्तै गरी अब यसमा सञ्चालकको पदाधिकारीको सेयर स्वामित्व र कारोबार सम्बन्धी सूचना, अनपेड डिभिडेन्ड छ भने त्यो कुराहरू पनि भयो यसमा। विगतको कारोबार, विगतको वर्षमा हाम्रो यति नाफा भयो, यति घाटा भयो भन्ने कुराहरू सबै। सहायक कम्पनी छ भने, कुनै सब्सिडारी कम्पनी छ भने सब्सिडारी कम्पनीको कुरा पनि दिनु पर्यो यसमा। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको असर होइन, विश्वमा यस्तो भयो, अन्तर्राष्ट्रिय द्वन्द्वले यसरी गर्यो, देशको अवस्था यस्तो छ, त्यो कुराहरू सबै। कारोबारलाई असर पार्ने मुख्य तत्त्वहरू के के छन् त्यो सबै कुरा हुनु पर्यो। त्यो बाहेक चाहिँ सञ्चालक समितिमा को को चेन्ज भयो त, अडिटरले के भन्यो, केही नराम्रो कुरा भन्यो कि होइन, अनि त्यसमा हाम्रो भनाइ के छ, त्यो कुराहरू पनि यसमा चाहियो। लेखा परीक्षण समितिको संरचनाको कुरा, भत्तादेखि लिएर व्यवस्थापनको कुराहरू, आन्तरिक नियन्त्रणका कुराहरू। अब मैले टाइम भनेको टाइम चाहिँ नाग्न आँटिसक्यो, त्यो पनि ठिकै छ है। अब सकौँ नै एकचोटि। उच्च पदाधिकारीलाई भुक्तानी गरिएको पारिश्रमिक सुविधाहरू पनि यसमा छन्। त्यस्तै गरी अब यसमा हाम्रो सम्बन्धित पक्षको कुराहरू पनि यसमा छ होइन। सम्बन्धित पक्षले गर्नुपर्ने, बुझाउनु पर्ने कुराहरू, सम्बन्धित पक्ष भनेको सञ्चालकले, उसको परिवारले, नातेदारसँगको कुराहरू, कम्पनीलाई ले बुझाउन बाँकी रहेको विवरणहरू के के छन् होइन। सम्बद्ध कम्पनी बिचको कारोबार, सम्बद्ध कम्पनी भनेको यसमा एउटा कम्पनीले अर्को कम्पनीमा लगानी गरेको छ, त्यो बिचमा चाहिँ कुनै कारोबार भएको छ, अथवा एउटा कम्पनीको सब्सिडारी कम्पनी, होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई मानौँ कुनै लोन दिएको छ, हो त्यो कुराहरू पनि आउनु पर्यो यसमा। सम्पत्ति खरिद बिक्री गरिएको छ भने त्यो कुराहरू पनि लेख्नु पर्यो। औद्योगिक व्यावसायिक सम्बन्ध कुनै नयाँ स्थापना गरिएको छ भने त्यो पनि लेख्नु पर्यो। आधारभूत सेयरधनी भनेको 5%भन्दा बढीको सेयर होल्डर, 25 करोडभन्दा बढीको सेयर क्यापिटल छ भने 1% होइन, त्यो सम्बन्धी जानकारी पनि, ऐन तथा नियमले मागेका अन्य खुलासाहरू र अन्य आवश्यक कुराहरू पनि यसमा हुनु पर्यो। यसरी यो च्याप्टर 7 एकदम इम्पोर्टेन्ट च्याप्टर हो। अब च्याप्टर 8मा हामीले हेर्ने हो भने च्याप्टर 8सम्म चाहिँ म गरिदिन्छु यो भिडियोमा, अनि अर्को भिडियोमा पछि बनाउँदाखेरि गरौँला है। च्याप्टर 8 भनेको अडिटसँग रिलेटेड छ है। अब सबै बोर्ड अफ डाइरेक्टरले रिपोर्ट दियो अनि अडिट भयो भन्ने सम्झिनु पर्यो। अलिकति अब यसमा च्याप्टर 8 अलिकति यसमा ह्याङ भयो जस्तो लाग्यो, सेभ भएर आएन है। ठिक छ, म यो देखाइदिन्छु कुनै अर्कोमा, अर्को स्लाइडमा देखाउँला। ल च्याप्टर 8 एकचोटि हेरिहालौँ है त। ल यो च्याप्टर 8मा चाहिँ के छ भन्दाखेरि च्याप्टर 8मा चाहिँ अडिटको कुरा छ। अब यसले के भन्छ भन्दाखेरि कुनै पनि कम्पनीले चाहिँ एउटा अडिटर राख्नै पर्ने हुन्छ भन्छ यसले। अनि कम्पनी यो अडिटर भइराख्दाखेरि चाहिँ यो इजाजत पत्र, यो मान्यता प्राप्त लेखा परीक्षक हुनु पर्यो यसमा है। मान्यता प्राप्त लेखा परीक्षक हुनु पर्यो। मान्यता प्राप्त लेखा परीक्षकले मात्र अडिट गर्न पाउँछ कुनै पनि कम्पनीको। अनि पब्लिक कम्पनीको हकमा भने यो अडिटर चाहिँ जेनरल मिटिङले एपोइन्ट गर्छ। अघि हामीले दादा भन्ने सर्टकट पनि भनेको थियो नि, हो त्यही दादा सम्झिनु पर्यो यसमा। प्राइभेट कम्पनीको हकमा मेमोरेन्डमले, आर्टिकल्सले वा कुनै पनि युनानिमस एग्रिमेन्टले भनेको छ भने हुन्छ, केही भनेको छैन भने जेनरल मिटिङले नै एपोइन्ट गर्छ। कम्पनीले चाहिँ आफ्नो अडिटरको नाम 15 दिनभित्रमा नियुक्त गरेको 15 दिनभित्रमा जानकारी दिनुपर्छ। पहिलो जेनरल मिटिङमा भन्दा अगाडि चाहिँ बोर्ड अफ डाइरेक्टरले नै एपोइन्ट गर्छ अडिटरलाई है। यहाँसम्म बुझिहाल्नु भयो। अनि अर्को एक वर्षसम्मको लागि मात्र हुन्छ यो एनुअल एजिएम भनेको एनुअल जेनरल मिटिङ अर्को वर्षको लागि मात्र हुन्छ। र सँगसँगै पब्लिक कम्पनीको हकमा चाहिँ 3 वर्षभन्दा बढी लगातार गर्न पाउँदैन। 3 वर्ष भयो भने उसको कुलिङ पिरियड लाग्छ है, 3 वर्ष होल्ड गर्नु पर्यो अनि बल्ल हुन पाउँछ। कुरा बुझ्नुभयो नि? कुनै पनि कम्पनीमा पब्लिक लिमिटेड कम्पनी छ भने 3 वर्षभन्दा बढी अडिट गर्न पाइँदैन। 3 वर्ष पुरा गरियो, अब 3 वर्ष चुप्प लागेर बस्नु पर्यो, 3 वर्षको रेस्ट्रिक्सन पिरियड हुन्छ है। अब त्यसैलाई यसले डिस्क्वालिफाइड भन्छ। कुन कुन केसमा यो पनि इम्पोर्टेन्ट छ। यसले के भन्छ भन्दाखेरि कुनै पनि डाइरेक्टर एडभाइजरले चाहिँ यदि कुनै पनि कम्पनीको सञ्चालक छ भने उसले अडिटर हुन पाएन, कारण यो सल्लाहकार छ भने पनि हुन पाएन, म्यानेजरियल पर्सनले पनि हुन पाएन, कर्मचारीले पनि हुन पाएन। अब कुनै ऋणी छ भने डाइरेक्टरले, डेटरले 3 वर्षभन्दा बढी, अघि मैले भनेको 3 वर्ष पुरा नभएकोले इन्सल्भेन्ट छ भने हुन पाउँदैन। कम्पनीको यो 1%भन्दा बढी पेड अप क्यापिटल होल्ड गर्ने छ भने पनि पाउँदैन। फ्रडमा यदि करप्सन फ्रडमा भएको छ र 5 वर्ष नआएको छैन भने उसले पनि पाउँदैन, यो कारवाहीको 5 वर्ष नआएको छैन भने। अनि पार्टनर अफ the auditor पनि पाउँदैन, यहाँ पनि 3 वर्षको रेस्ट्रिक्सन लागू हुन्छ होइन। कुनै पनि कम्पनी म अडिटर बन्छु भने कम्पनीले अडिटर बन्न पाउँदैन। अनि त्यस पछाडि अब यसमा यो कसैको चाहिँ वित्तीय स्वार्थ गाँसिएको छ भने त्यो पनि अडिटर हुन पाउँदैन, त्यो कुरा अडिटरले भन्नै पर्यो। यदि अब यो कम्पनीले चाहिँ एजिएममा अडिटर नियुक्ति गर्न सकेन भने यो ओसिआरले नै गरिदिन्छ, त्यस्तो केसमा गरिदिन सक्छ, त्यो कुरा पनि यसमा दिएको छ। यो सँगसँगै अब यसले के भन्छ, अडिटरको ड्युटिज र रेस्पोन्सिबिलिटी के हो त, यो कुरा यसले गरेको छ। अडिटरले के लेख्नुपर्छ सबैलाई थाहा छँदैछ। यो अडिटरले चाहिँ अब यो बुक्स अफ एकाउन्टहरू एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार भएको छ कि छैन होइन, अनि बुक्स अफ एकाउन्ट अनुसार पिएल एकाउन्ट ब्यालेन्स सिट बनेको छ कि छैन, कानुनी पालना गरेको छ कि छैन होइन, सबै कुरा मैले पाएँ कि पाइनँ होइन, उसले दिनुपर्ने रेकर्डहरू दियो कि दिएन, कुनै पनि गैर कानुनी कारोबारहरू भएका छन् कि छैनन्, कुनै पनि ठगी जालसाजी भएका छन् कि छैनन्, अनि आवश्यक कुनै पनि उसले सुझाव पनि दिन सक्छ है। हो त्यसरी चाहिँ त्यो कुराहरू यसमा लेखिएको हुन्छ। ल त्यो बाहेक चाहिँ अब यसमा हाम्रो अन्य प्रावधानहरू पनि यसमा दिइएको छ। जस्तो अब अडिट रिपोर्ट चाहिँ अडिटरले साइन गर्नु पर्यो, यो कपी दिनु पर्यो सेयरधनीलाई वा ट्रेड युनियनलाई होइन। तर यो चाहिँ अब सफ्ट कपी दिँदा पनि भइहाल्यो, यसमा छापेर दिनुपर्छ भन्ने छैन। अनि अडिटरको रेम्युनरेसन चाहिँ जसले नियुक्त गर्छ त्यसैले तोक्छ। अब जस्तै नियुक्त गर्ने को हो, साधारण सभा हो। जेनरली भन्दाखेरि साधारण सभाबाट नै हुन्छ र कम्पनीले तिर्नुपर्छ भन्ने कुराहरू, कम्पनीलाई हटाउनु पनि सकिन्छ। त्यसको लागि चाहिँ अब यो कम्पनी नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थासँग यो चाहिँ सहमतिमा गर्नुपर्छ, उसलाई जानकारी दिएर गर्नुपर्छ। यी कुराहरू गऱ्यौँ। यो हाम्रो पार्ट 1 मात्र हो। यो पार्ट 1 को भिडियोमा यति नै गरौँ। पार्ट 2 को भिडियोमा चाहिँ हामी बाँकी गरौँला है त। हामीले पार्ट 1 को भिडियोमा च्याप्टर 8 सम्म हामीले गरेका छौँ है त। ठिक छ, अब हामी नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 9 बाट उता गरौँला। त्योभन्दा अगाडि अब कम्पनीको यो कम्पनी ऐनको पनि विषयहरू पनि यसमा तोकिएको छ। कम्पनी ऐनका विशेषताहरू पनि यसमा तोकिएका छन्। यो तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ। कम्पनीको संस्थापनादेखि लिएर यसका अन्य विभिन्न कुराहरू नेक्स्ट भिडियोमा हामी त्यसलाई गरौँला। यति भन्दै आजलाई यति नै गरौँ। यहाँहरू सबैको दिन शुभ बितोस्। हस् त, धन्यवाद, नमस्कार।